दर्शकवृन्द नमस्कार। हामीसँग नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल सर हाम्रो साथ हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद। हजुर, हो, एकदम ठिक छ, एकदम।
आफ्टर लङ टाइम तपाईँसँग भेटघाट भयो, आराम हुनुहुन्छ? अब यो पछिल्लो समय अनौठो खालको अपराधको श्रृङ्खलाहरू बाहिर आइरहेका छन् कि सर। अझ मोर इन्ट्रेस्टिङ चाहिँ के भने अस्ति पशुपतिनाथ मन्दिरमा जलाउँदै गरेको लासबाट मासुको टुक्रा चाहिँ बेचियो भन्ने न्युज एकदमै सेन्सेसनल भयो होइन। त्यसले सबैको ध्यान पनि आकर्षित गर्यो होइन। यो कस्तो अचम्म खालको अपराध हो सर होइन? यो पहिला पनि हुन्थ्यो के तपाईँहरूलाई थाहा छ?
होइन, थाहा त छैन, तर अब हामीहरू पुलिसमा हुँदाखेरि पनि या अब म त भारतमा पढेको नि त, हामीहरू त्यहाँ हुँदाखेरि पनि अघोरीहरू यो अघोर तन्त्र गर्दाखेरि त्यो तन्त्र सिद्धिको लागि मान्छेको लास भयो या तपाईँको यो मासुहरू प्रयोग गर्छन् भन्ने सम्म सुनेको हो। र त्यही कुरा हामीहरू पुलिसमा हुँदाखेरि पनि पशुपतिमा पनि लास चोर्छन्, लास पोलिरहेको लासबाट मासुहरू चोर्छन् भन्ने कुरा चाहिँ सुनेको हो। तर अहिलेको घटना त कस्तो भइदियो भनेपछि तपाईँको अब घटना त भोलिको दिन प्रमाणित होला होइन, तर रेड ह्यान्ड मासु लिएर कहीँ बेचेको भन्ने कुरा आएको छ। अब यो डिटेल इन्भेस्टिगेसनले यो कुरा चाहिँ क्लियर होला। तर अहिलेसम्म यो पहिलो केस भयो कि अब हो हल्ला चाहिँ पहिला पनि भइरहेको, तर हो होइन अब यो त इन्भेस्टिगेसनले देखाउने कुरा भयो फेरि यो।
त्यति सिरियसली राज्यले नलिएको हो यसलाई?
होइन, यो फेरि कस्तो भने तपाईँको अब अघोरीले प्रयोग गर्छन् गर्दैनन् यो मलाई पनि थाहा छैन होइन। अब हामीले पत्याउने भनेको त केही साहित्यहरू किताबहरू पढेर हो, या तपाईँको जति पनि डकुमेन्ट्रीहरू छन् नि, तपाईँले पनि के गर्नु पर्दैन, युट्युबमा गएर अघोर तन्त्रको बारेमा तपाईँले डकुमेन्ट्री हेऱ्यो भने विभिन्न पन्थ छ नि अघोरभित्र पनि, कुनै कुनै तपाईँको त्यो एक्सटेन्टमा पनि जान्छ भन्ने सुनिन्छ। अब हो होइन मलाई थाहा भएन। फेरि त्यो अनुसार के भयो, हाम्रो कल्चरसँग जोडिएको कुरा पनि आयो होइन। अब त्यो सही हो गलत हो त्यसमा म जानु चाहन्न त्यो त्यसमा होइन। त्यसैले मैले भने तपाईँको, किनकि हिजो अस्ति पनि सोध्नु भएको थियो मलाई हिजोतिर पनि, तर मैले के भनेको थिएँ भने एउटा घटना मलाई याद छ कि त्यो घटनामा पुलिसमा हुँदाखेरि घटनामा डिएसपी थिएँ जस्तो लाग्छ, कसैको मृत्यु हुँदाखेरि हामीहरू घाटमा गएको थियौँ, त्यो दाहिनेतिर घाट छ नि पशुपतिको, त्यहाँ जाँदाखेरि एकजना यो जोगी जस्तो मान्छे आएको थियो कि, त्यसको उमेर पनि धेरै थिएन, यो होला 32 33 34 सालको होला, अलिकति अर्धपागल टाइपको हुन्छ नि। त्यो घाटका उनीहरू चाहिँ लखेटिरहेको थियो कि उसलाई, यो मान्छे मासु चोर्छ है, यसलाई लखेट्नुपर्छ भने। तर अब त्यहाँ चोरेको पनि देखेन, त्यो पारि पर बसिरहेको थियो कि। अब त्यो मलाई एउटा इन्सिडेन्ट याद आयो। र त्योभन्दा बाहेक पनि हामीले त हल्ला सुन्ने हो नि त, मासु खान्छन् मासु माउ गर्छन् भनी सुन्यो, तर देखेको चाहिँ अहिलेसम्म थिएन मैले, यस्ता कुरा पनि आएको थिएन कहिले पनि।
त्यही त, यो अलि हाम्रो लागि पनि अनौठो कुरा भयो होइन, नयाँ कुरा भयो अनि सबैको ध्यान आकर्षित पनि गरिरहेको छ।
यो नयाँ कुरा भयो, यो सबैलाई नयाँ कुरा भयो हो।
त्यही भएर हजुरलाई केही जानकारी छ कि पुराना त्यस्ता घटनाहरू छन् कि भनेर सोध्न खोजेको हो।
होइन, घटना भएन, मैले भने नि एउटा इन्सिडेन्ट लगेकै होइन कि योले मासु खान्छ भन्ने यो हल्ला गरेको चाहिँ मलाई याद छ कि, त्यति मात्रै मैले भने। अब यस्तो केसहरू पनि सुनेको थिएन। यदि केसहरू आएको भए मलाई चाहिँ तपाईँ कानुनले पनि सम्बोधन गर्थ्यो होला। अब यहाँ अप्ठ्यारो कस्तो भइदियो भनेपछि कानुनले पनि के पनि गर्दैन होइन, त्यसले गर्दा पब्लिक न्युसेन्सको कुरा भयो नि त। यो पब्लिक न्युसेन्स भनेकोले यो सार्वजनिक अपराध भन्छौँ हामीले, त्यसमा जाने भयो। यो नयाँ कुरा भयो, सबैलाई नयाँ कुरा भयो।
ओके सर, अर्को चर्चाको विषय त रवि लामिछानेको कारागार बसाइको कुरालाई लिएर भइरहेको छ। नयाँ पत्रिकाले आफ्नो खालको दाबी गर्यो होइन, त्यहाँ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई गए पछाडि उहाँले रवि लामिछानेको न्यूनतम मानवाधिकार पनि हनन भएको कुरा बोल्नु भयो। त्यस पछाडि नयाँ पत्रिकाले आफ्नो एउटा सिरिज लेख्यो। त्यस लगत्तै बेलुकी पख चाहिँ तपाईँको अन्नपूर्णले फेरि आफ्नो अर्को दाबी छाप्यो र अन्नपूर्ण र नयाँ पत्रिकाको कुराहरू बायस भइसके पछाडि तपाईँको मानवाधिकार आयोग पनि त्यहाँ पुग्यो। मानवाधिकार आयोगले पनि त्यहाँ इन्भेस्टिगेसन गर्यो होइन, कैलाली कारागार, सरी रूपन्देही कारागारको होइन। अनि रूपन्देही कारागारमा चाहिँ त्यहाँ तपाईँको त्यो झ्यालमा प्लाईले टालेको अनि टिनले टालेको भन्ने कुराहरू मानवाधिकार आयोगले भन्यो। तातो हावा बाहिर जान नपाउने, हावाको फ्लो नहुने, टोयलेट पनि एकै ठाउँमा अट्याच भएको होइन, एकदमै मानवाधिकार हनन भएको कुरा बोल्यो। त्यस पछाडि फेरि अन्नपूर्णले आफ्नो सिरिज के लेख्यो भने त्यहाँ चाहिँ एसी जडान गरिएको थियो रविका शुभचिन्तकले दिएको, र माथिपट्टि एसीको जुन कम्प्रेसर पार्ट हुन्छ, कम्प्रेसर पार्टको फोटो पनि खिचेर त्यहाँ लिएर आयो।
मैले पनि हो
यो के हो सर? के कारागारभित्र पनि फेरि कैदीबन्दीहरूलाई एसीको पनि सुविधा हुन्छ र? सरलाई कतिको जानकारी छ सर?
होइन, छैन। यो के छ भने तपाईँको जस्तै अब अहिले त के भयो भने चाहिँ रविजी भएकोले मात्रै भैरवाबाट यो इस्यु उठेको हो नि त। र न्यूनतम सुविधाको हामीहरू कुरा गर्ने भनेपछि तपाईँको यहाँ काठमाडौँ पनि त्यही हालत छ होइन। काठमाडौँको हरेक कारागारमा 2 गुणा 3 गुणा कैदीहरू, 3-3 गुणा 4-4 गुणा कैदीहरू बढी छन्। सबै ठाउँ त्यही हो, अवस्था त्यही हो होइन, सबै ठाउँ त्यही हो, जीर्ण छ, 3 गुणा 4 गुणा कैदीहरू बढी छन्।
यो सबै ठाउँको कारागारको अवस्था त्यही हो।
जुन त्यहाँ मिनिमम पाउने सुविधाहरू छ नि, गर्दा गर्दा त कहाँसम्म हुन्छ भने अब धेरैलाई थाहा छैन होला, कैदी बन्दीहरूले टोयलेट जानुको लागि जुन मारामार हुन्छ नि, त्यसले गर्दा अब हामीलाई त बिहानै आउँछ नि त दिशा पिसाब, त्यो दिशाहरू त बिहानै गरिन्छ नि हामीहरू। साँझ साँझ पनि पालो आउने अवस्था आउँछ क्या, दिउँसो साँझ आउने पालो अवस्था आएपछि व्यक्तिले त्यो अनुसार पनि ढालेका छन् क्या आफूलाई। यो सबै ठाउँको अवस्था हो। अहिले त रविजीले गर्दा मात्रै हल्ला भयो। अब यो जुन तपाईँले दुई एक्सट्रिम घटनाको कुरा गर्नुभयो नि, किनकि दुइटैको मिडिया कुरा आउँदाखेरि मैले सोधेको थिएँ, सोद्धाखेरि पनि के थाहा भयो भनेपछि जुन अन्नपूर्णाको उनीहरूको दाबी चाहिँ बढी थियो कि, किनकि अहिले त झ्याट्टा आयो नि त, आज सेतो पार्टीमा पनि छ त्यो कुरा होइन, अन्नपूर्ण विचार उकेराले पनि त्यो कुरा कभर गरिरहेछ र उनीहरूको दाबी के छ भनेपछि उनीहरूसँग त इभन भिडियो पनि छ कि त्यसको बारेमा त भिडियो पनि खिचेका छन् होइन, र त्यहाँभित्र प्रयोग गरेको भन्ने पनि छ। त्यसले गर्दाखेरि के भन्छ, जब निरीक्षणको कुरा आयो, हो हल्लाको कुराहरू आयो, हो हल्लाको कुराहरू आएपछि के भयो भनेपछि त्यो हटायो भन्ने कुराहरू आयो, प्रयोग गरेको देखियो नि त। यहाँ त एक्सट्रिममा के थियो भनेपछि उहाँलाई ओभनमा हालेको एउटा न्युज आइरहेछ, अर्को न्युज त के आयो भने एसी भनेको त तपाईँको त्यो त फ्रिजवाला कुरा पनि यो त एक्सट्रिम हो नि त। किनकि मलाई हिजो पनि सोद्धाखेरि मैले भने दुईवटा मध्ये एउटा सही होला, अब आज त्यो जम्मै छरपष्ट भएर आइरहेछ।
तर मेरो प्रश्न चाहिँ कहाँनिर हो भने कैदीबन्दीले चाहँदैमा त्यसरी कुनै शुभचिन्तकले दिएको एसी जडान गरिन्छ त?
प्रयोग गर्न पाइँदैन। एउटा चिज के छ भनेपछि तपाईँको अब एक चिज हामीले बुझ्नुपर्ने हुन्छ कि अब अलिकति त्यहाँ विशिष्ट खालका पाहुना गएपछि उनीहरूको सुरक्षाको लागि उनीहरूलाई आइसोलेट गर्ने चलन पहिला देखिन्छ, त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। किनकि रविजी भनेको तपाईँको अरू थुनाभन्दा फरक हो कि, किन फरक हो भने गृहमन्त्री भएर या प्रधानमन्त्री भएर त्यो सुविधा पाएको होइन। यदि उहाँमाथि काहीँ कुटपिट भइदियो, उहाँमाथि केही के भन्छ अभद्र कुराहरू भइदियो भनेपछि त्यो सब त्यो राष्ट्रिय सरोकारको विषय हुन्छ कि। अब दिल्ली बजारमा तपाईँ जानुभयो भने दिल्ली बजारमा जति पनि भिभिआइपीहरू थुनेका छन् नि, मन्त्रीहरू थुन्ने, हाम्रो आइजिपीहरू थुन्ने, सभामुख थुनिए होइन, तिनीहरूको छुट्ने व्यवस्था छुट्टै छुट्टै गरेको छ कि। तर सुत्ने व्यवस्था छुट्टै गरे तापनि त्यहाँ एसी जडान भएको या तपाईँको विशेषै केही गरेको त्यो चाहिँ थाहा भएको थिएन। यो कैद यो जेलभित्र एसी जडान गरेको मैले पहिलोपटक सुनेको यो। किनकि यहाँ पनि तपाईँले हेऱ्यो भने किनकि भिआइपीहरू जाँदाखेरि अब त्यो हुलमा राख्दाखेरि मैले भने नि सुरक्षाको थ्रेटहरू हुन्छ कि हामीले जति जे कुराको, जस्तै हाम्रो सभामुख हुनुहुन्थ्यो नि महाराजी थुनिनु भएको थियो त्यहाँ होइन, अब उहाँलाई के भइदियो भने त्यो फेरि छुट्टै इस्यु हो कि उहाँ सभामुख भएर होइन कि उहाँ एउटा सभामुख भइसकेको, गृहमन्त्री भइसकेको, उपप्रधान यो रविजीको हकमा उप प्रधानमन्त्री भइसकेको व्यक्तिहरूको सुरक्षा सरोकार पनि हुन्छ कि। त्यसले गर्दा अब धेरैलाई थाहा छैन होला, यो दिल्ली जुन यो दिल्लीको कारागार छ नि, त्यहाँको जुन पुरानो लाइब्रेरी थियो, लाइब्रेरीलाई तपाईँको यस्ता भिआइपीलाई राख्ने गरी परिवर्तन पनि गरेको छ कि। तर यो यस्तो एसीहरू राख्यो मलाई थाहा थिएन। अब यो एसी राख्न पाउने कि नपाउने मलाई थाहा छैन, यसरी राख्न पाउनु पर्ने त होइन जस्तो लाग्छ मलाई।
होइन, तर यो एउटा कुरा के सर, जस्तो अब तपाईँले पनि भन्नुभयो भिडियो छ, अब उकेराले पनि त्यो दाबी गरेको छ होइन, अरू अरू मिडियाले पनि त्यो दाबी गरेका छन्, तर प्रमुख दाबी सुरुमा चाहिँ तपाईँको उसको थियो के अरे अन्नपूर्णको थियो होइन।
हो, अन्नपूर्णकै हो त्यो
अन्नपूर्णको चाहिँ अलिकति पुरानो छ, अलिकति अन्धकारमा खिचेको यो फोटो छ होइन, जहाँनिर एसीको कम्प्रेसर देखाइएको छ। उकेराको चाहिँ अलिकति उज्यालो छ, उज्यालो यो एक तले ढलान गरिएको छत छ।
पनि मैले हेरेँ, त्यो हेरेँ हो।
तर रविलाई जुन कारागारमा थुनिएको छ नि सर, म हजुरलाई अर्को एउटा फोटो पनि देखाउँछु ल, यो के हो मैले चाहिँ अलिकति बुझ्नै सकिनँ कि सर। रविलाई जुन कारागारमा थुनिएको छ त्यो कारागारको छत चाहिँ तपाईँको फेरि टिनको छत छ, अनि टिनको छत भएको फेरि एकैचोटि ढलान कसरी भयो सर? जस्तो यो रवि कारागारभित्र जाँदै गर्दाखेरि तपाईँले यहाँ देख्नुहुन्छ यो टिनको छत छ कि यो एक साइडमा मात्रै हो कि होइन?
होइन, यो सायद अगाडिको पालो मलाई थाहा छैन, किनकि म त्यहाँ गएको छैन, म गएको छैन।
त्यही त, यो ठाउँमा जानुभएको छैन होइन?
यो दिल्ली बजारको मलाई सोध्यो भने दिल्ली बजार के भन्न सकौँला म होइन, यो तपाईँले के भन्छ नखुको मलाई सोध्यो भने के भन्न सकौँला, यताको के भन्न सकिएला, अब नगएको ठाउँ भन्न सकिन्न।
अँ
त्यसले गर्दा जुन दाबी छ नि उनीहरूको, किन मेरो कुरा पनि भएको छ, जो दाबी गरिरहेको छन् त्यो दाबी पुष्टि गर्ने दाबीहरू छ कि उनीहरूसँग। अब त के भनेपछि अब यो राष्ट्रिय इस्यु भयो, यहाँ त एक्सट्रिम कुराहरू आयो नि त। अब जेलभित्र राख्न पाउने कि नपाउने यो पनि एउटा तपाईँको अब त के भयो भनेपछि यो अनुसन्धान र छानबिनको विषय भयो कि तपाईँले बाहिरबाट जे पनि लिएर जाने। र अब अर्को दाबी के आइरहेछ भने चाहिँ उहाँसँग एउटा रेगुलर मोबाइल छ भन्ने पनि कुराहरू आइरहेछ, नम्बर पनि बाहिर आइरहेछ, त्यो उहाँसँग रेगुलर एउटा मोबाइल क्यारी गरेर राख्नु भएको छ भन्ने कुराहरू पनि आइरहेछ।
अँ
यदि यस्ता कुराहरू भने यो चाहिँ गलत कुरा हो कि। अब फेरि यो जम्मै दोष तपाईँले फेरि त्यो कारागारकोलाई दिनुहोला, कारागारकोले गरोस् पनि के, पङ्खा छैन भने पङ्खा छैन भन्ने, पेपर छैन भने पेपर छैन भन्ने, एसी राख्यो भने एसी किन राख्यो भन्ने, यो कर्मचारी त कस्तो थिचोमिचो परेको देखिरहेको छु कि यो राख्नु पाइन्न।
अँ अँ
अब यो यदि यसमै जिम्मेवारी हेर्ने भने तपाईँको अब फोन पनि राख्न नपाउने, यो त जिम्मेवारी त उहाँको भयो नि त। तर यो गर्दाखेरि नहुने, ऊ गर्दाखेरि नहुने, हिन्दीमा भन्छ नि इधर कुवा तो उधर खाई, अब किधर कहाँ जाउँ मेरी माई भन्छ कि। यो जेलका जेलरहरूको अवस्था त्यस्तो देखेँ मैले त।
ठिकै छ सर, यो कुरा अब पछि आउला होइन, रिसर्च होला, यसमा कुराहरू आउला।
यो आउला, यो हो अब बहस भयो, अब यो
अहिले केही मिडियाहरूको मात्रै दाबी हो होइन, अब एक्ज्याक्ट त्यहाँको कुराहरू आउँछ होला।
हो।
मैले एउटा प्रश्न यहाँ उठाउन खोजेको हुन त सम्मानित अदालतको आदेशलाई हामीले मान्नै पर्छ होइन, हामीले त्यसमा टिका टिप्पणी गर्न पाइँदैन, तर क्रिटिकल एनालाइसिस गर्न पाइन्छ चाहिँ भन्छन् होइन। अब थाहा छैन अब हाम्रो लेभलको मान्छेले गर्न पाइन्छ कि पाइँदैन। तर चैत्र 15 गतेको घटनामा नि एकजना पत्रकार मारिनु भयो, सुरेश रजक होइन, मारिनु भयो कि मर्नुभयो थाहा छैन, तर उहाँ बसेको घरमा आगो लगाइयो, उहाँ जिउँदै जल्नुभयो। एकजना व्यक्तिको भिडियो नै सार्वजनिक भयो, उहाँले चाहिँ हाम्रो आन्दोलन जारी छ भनेर भिडियो लाउँदै गरेको, सरी आगो लाउँदै गरेको उहाँको भिडियो पनि आयो क्या। अनि अचम्मको कुरा के भने सम्मानित जिल्ला अदालतको आदेशबाट उहाँहरू 50,000 धरौटीमा छुट्नुभयो कि। जुन घरमा आगो लगाएको कारणले पत्रकार मारिए त्यो घरबाट जम्मा 50 त्यो मान्छे चाहिँ, त्यो आगो लाउने मान्छे चाहिँ 50,000 धरौटीमा छुट्नुभयो। रवि लामिछानेले बिगो बराबरको रकम तिरेर पनि म छुट्छु भन्दा पनि उहाँ चाहिँ छुट्न पाउनु भएन। मैले यतापट्टि चाहिँ होइन, तर 50,000 धरौटीमा कसरी छुट्नुभयो सर? आगो लगाएको देखिएको छ होइन, यो के हो? मैले अलिक बुझ्दै बुझिनँ कि सर।
होइन, यो के हुन्छ भने चाहिँ हाम्रो यहाँ एउटा मैले समस्या के देखिरहेको छु भनेपछि सबै घटनालाई चाहिँ एउटै बास्केटमा राखेर हेर्दाखेरिको समस्या हो कि। किनकि अब रविजीको घटना भनेको छुट्टै घटना भयो, फरक घटना भयो, यो तपाईँको तिनको नियालो घटना फरक हो कि।
त्यो त फरक हो।
अब किनकि त्यसको बारेमा बुझ्दाखेरि मैले पनि केही कुराहरू बुझेको थिएँ कि त्यो घटनाको बारेमा। अब जुन किसिमले त्यहाँ मृत्यु भएको छ नि हाम्रो के भन्छ यो पत्रकार हो भाइको जुन भएको छ नि त, त्यहाँभित्र मान्छे छन् भन्ने कुरा जानकारी नभएको अवस्था पनि देखेँ मैले कति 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 त्यहाँ होइन
पत्रकार सुरेश रजक प्रहरीलाई जानकारी नै भएन।
हो। त्यो त पछि के भयो भने चाहिँ त्यहाँ हाम्रो मान्छे छ है भन्ने कुरा गरेपछि पछि पछि थाहा भएको अवस्था देखिन्छ कि। अब जसले आगो लगाए उनीहरूलाई त्यो थाहा छ कि छैन, त्यहाँ उनीहरूले घरमा आगो लगाइरहेछन्, तर त्यो आगो लागे बाबत त मान्छे छ कि छैन त्यो जानकारी नभएको पनि अवस्था
त्यो मृत्युको कारण त आगो लगाउनु हो नि। आगो लगाए, दमकललाई जान पनि दिएनन्, दमकललाई उनीहरूले बिच बाटोमै रोके पनि, त्यो पनि त भिडियो छ, फुटेजै छ नि, फुटेज छ।
हो। होइन, फुटेज छ जस्तै तपाईँ हो,
अनि कज त के भने आगो लगाएको, अब त्यो त कसरी आत्महत्या भन्नु र हत्या नै भन्नु पर्ला, मरे कसरी भन्नु?
होइन मिल्दैन। यो के हुन्छ भनेपछि जस्तै अब यहाँभित्र मान्छे कोही छ भने थाहा भएन, तर कुनै व्यक्तिले आग लागि गर्यो भने चाहिँ उसको जिम्मेवारी के हुन्छ, आग लागि समयको दायित्व हो कि। यदि आग लागि गर्दाखेरि भवितव्यले कुनै मान्छे मर्न गयो, किनकि यसमा अलग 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 हुन्छ कि हामीले सबैलाई एउटामा हालेर राख्दाखेरिको समस्या मात्रै हो। अब जस्तै त्यहाँ हेर्दाखेरि कसरी देखिन्छ भनेपछि तपाईँको एउटा धेरैलाई थाहा छैन कि एउटा घटना के हुन्छ भनेपछि कार्बन जब आगो लागेपछि कार्बन मोनोक्साइड तपाईँको जब डेभलप हुन्छ नि, किनकि म भ्याली क्राइम हुँदाखेरि पनि हामीले धेरै घटनाहरू देखेका छौँ कि यो तपाईँलाई थाहा होला काठमाडौँमा यो जाडोमा धेरै घटनाहरू हुन्छ नि, मक्कल बालेर सुत्छ नि मान्छेहरू, सुतेपछि मरेको घटनाहरू धेरै छैन काठमाडौँमा होइन हो।
हिटर बाल्दा
हिटरभन्दा धेरै त मक्कलले धेरै देखेको छु कि, या धेरै मक्कलले धेरै देखिन्छ, मक्कल होला या तपाईँको यो ग्यासको हिटर होला या पहिला पहिला केरोसिनको हिटर हुन्थ्यो नि, त्यसले पनि धेरै मरेको छन् कि। यो कस्तो हुँदो रहेछ भने तपाईँको कार्बन मोनोक्साइड त्यो जेनेरेट हुन्छ त्यहाँ होइन। कार्बन मोनोक्साइड सुँघेपछि मान्छे मर्ने होइन, त्यो मुर्छामा जान्छ, मिठो मुर्छा हुन्छ कि उसलाई।
बेहोस
त्यो मुर्छा भएपछि त्यो मान्छेले कुनै पनि रियाक्ट गर्न सक्दैन उसले, र त्यो पछि आगोमा जलेर मर्ने अवस्था त्यो पछिको अवस्था हो, त्यहाँको घटना त्यो भयो। र धेरै जस्तो जुन मृत्यु हुन्छन् त्यो कार्बन मोनोक्साइडले गर्दा मृत्यु भएका हुन् कि। त्यसले गर्दा मैले भने सबैलाई एउटामा राखेर नहेरौँ, किनकि अब इन्भेस्टिगेसन कसरी भएको छ, त्यो मार्नसम्म जिम्मेवार देखिन्छ कि देखिन्न लगायत इन्भेस्टिगेसनले पनि धेरै कुराहरू क्लियर गर्छ कि। अब यसमा
होइन, तर कज त आगो लगाउने थियो नि त, आगो लगाएको कारणले ती पत्रकार मरे नि त, आगो नलागेको भए त पत्रकार मारिँदैन थियो होला नि त।
एउटा कुरा त्यो भयो, तर कसो भयो भने त्यहाँभित्र मान्छे भए उपस्थितिको जानकारी छ कि छैन, किनकि आगो लाग्यो, आगो लागेर त्यो मरेको हो, त्यसमा त कुनै बहसै छैन होइन,
त्यो मान्छेको त्यत्रो करोडौँको घर जल्यो, उसले 1 रुपियाँ त पाएको छैन।
पाएको छ त्यो चाहिँ छुट्टै हो। फेरि आग लागीबाट नोक्सानी हुने भयो, अब क्षतिपूर्तिको जिम्मेवारी होला, दायित्व होला, ती भनेको छुट्टै कुराहरू हुन् होइन। त्यो पछि तपाईँको जुन हत्या लगायतका कुराहरू छन् नि ती चाहिँ अलग अलग कुराहरू हुन् कि यिनीहरू। त्यसले गर्दा के छ, सबैले एउटामा राखिएपछि के हुन्छ भनेपछि यो कन्फ्युजन हुन्छ फेरि होइन। अब जुन रविजीको भन्नुभयो, रविजीको अलिक फरक छ, किनकि हिजो मलाई अलिकति क्लियरली बोल्न अलिक गाह्रो भयो कि, किन गाह्रो भयो भनेपछि हिजो फैसला आउँदैछ अदालतमा होइन, र मैले केही हिजो पनि बोलेँ, हिजो पनि सोध्नु भएको थियो, बोलेँ पनि होइन। यसमा के हुन्छ भनेपछि त्यो दफालाई हामीले सिम्पली के देखेँ, जुन 71 दफा थियो त्यसलाई सिम्पली हामीले के देख्यौँ भनेपछि बिगो बापतको रकम राखिदिएपछि सिम्पली हामीहरू बाहिर आउँछौँ भन्ने कुरा बुझ्यौँ हामीहरूले होइन।
त्यसमा तिन चारवटा कुरा जोडिएको छ कि त्यो हामीले, किनकि अब त्यो डिटेल फैसला आएपछि तपाईँले यो केही कुरा त आएको छ, डिटेल फैसला होला, त्योपछि त्यो कुरा प्रश्न पनि होला। नम्बर एक त के भनेपछि सर्वोच्चले जुन तपाईँको पुनरावेदन अदालतले गरेको फैसलालाई जुन टेकेर फैसला गरेको छ भित्र जाने, त्यो हेर्नुपर्ने हुन्छ। किनकि रविजीलाई त्यो अपराध गरेको छैन भनेर स्वीकार गरेको छैन कि उसले, बुझ्नु भएन? सबभन्दा पहिलो चाहिँ हामीले त्यो हेरौँ होइन। र अर्को के हेरौँ भनेपछि
होइन, अहिले नै निर्दोष हुन् भन्ने कुरा त दुर्गा प्रसाईको हकमा पनि त छैन नि त। दुर्गा प्रसाईलाई पनि निर्दोष त अदालतले भनेको छैन
त्यहाँ शङ्काको बाटो छ, त्यहाँ शङ्का छ, यहाँ चाहिँ फेरि शङ्का देखिन्न, यहाँ यो फरक छ। त्यो घटनालाई फेरि योसँग जोडेर तपाईँ कन्फ्युजन हुन्छ फेरि सबैलाई एउटामा राख्यो भने। र अर्को हो, अब अर्को सङ्गठितको कुरा भयो, जस्तै अब
होइन, त्यहाँ त ज्यान मार्ने घटना छ, अनि त्यहाँ पनि त सङ्गठित नै 10,000को सङ्गठन थियो, अनि 10,000को सङ्गठन थियो।
त्यहाँ सङ्गठित मानिएन, त्यहाँ त्यो भन्ने हुँदैन। सङ्गठित तपाईँ परिभाषा हेरेपछि सङ्गठितको नोसन भनेपछि मात्रै बुझिन्छ कि सङ्गठित भनेको तपाईँको समूह हुँदैमा सङ्गठित हुँदैन कि। किनकि तपाईँले हेर्नुभएको होला यो सुन तस्करीमा पनि कति घटनामा पुलिसले अगाडि बढाएको मुद्दामा अदालतले तपाईँको त्यसलाई सङ्गठितै मानिदिएको छैन। सङ्गठित एउटा स्ट्रक्चर हुन्छ, सङ्गठित एउटा यो उद्देश्य हुन्छ, सङ्गठित एउटा क्यारेक्टरिस्टिक्स हुन्छ कि सबैमा नमान्ने सक्ने अवस्था पनि हुन्छ। अब जस्तै मैले यहाँ सिम्पली भनेको अदालतले स्वीकार गरेको कुरा त हामीले नै भन्न सक्दैनौँ होइन।
सकिँदैन।
हो, अब एउटा त सङ्गठित अपराध भयो, यो सामान्य ठगी पनि होइन, सङ्गठित ठगी भयो होइन। र अर्को के भयो भनेपछि तपाईँको जुन उहाँलाई अदालतले निर्दोष नमानिसकेको अवस्थामा जुन तलका वा निर्दोष हुने जुन प्रमाणहरू पनि आइनसकेको अवस्था कि मलाई के लाग्छ भनेपछि अब भोलिको दिन बकपत्रका कुराहरू होलान्, बाहिरका साक्षी बकाउने कुराहरू होलान्, त्यसबाट उहाँ निर्दोष हुने कुनै अवस्था आयो भने मलाई के लाग्छ भनेपछि उहाँहरू फेरि माथिल्लो अदालतमा जानुहुन्छ होला यही दफाले टेकेर के। त्यो भएपछि सायद फरक अवस्था हुनसक्छ होला। तर अहिलेको अवस्थामा म चाहिँ फेरि कानुनवाला होइन कि, फेरि म कानुनको विद्यार्थी होइन, म त एउटा इन्भेस्टिगेटर हो होइन।
आइन होइन
अब 30-30 वर्ष इन्भेस्टिगेसन गरेका छन् भनेपछि यस्ता मुद्दाहरू हामीले हेरेका हुन्छौँ कि
होइन, त्यो इन्भेस्टिगेसनकै कोणबाट मैले तपाईँलाई सोध्न खोजेको, त्यो तिनकुने घटनामा त प्रहरी चुक्यो नि त सर, उसले अनाहकमा मुद्दा चलाएछ, ठोस सबुत प्रमाण पनि त उसले 4 महिनासम्म केही दिन सकेन।
हो। त्यो भयो। अब जस्तै तपाईँलाई अर्को घटनामा जोडेर भन्छु, पुलिसको कमजोरीले के भन्छ यो अदालतले जुन बाहिर निकाल्यो नि इट्टा भट्टामा, त्यो पनि पुलिसको कमजोरी हो नि त। त्यसमा पनि व्यक्तिहरूले जुन विभिन्न आवाज उठाइरहेछन्, अहिले तपाईँले हेर्नुभएको होला के भन्छ न्याय परिषदमा उजुरी परिरहेछ, त्यसमा मैले पनि हेरेँ कि त्यो उहाँहरूको जुन फैसला हेरेँ नि, जुन 8 बुँदामा टेकेर उहाँहरूले फैसला गर्नुभएको छ नि, त्यसमा मेरो भनाइ के भने जुन न्यायाधीशले जुन फैसला गर्नुभयो, जुन आधार टेक्नु भएको छ बिल्कुल ठिक टेक्नु भएको छ कि। मान्छेले यो भनेपछि गाली पनि गर्छन् यो, किन मैले त डे वानमै फैसला आउँदाखेरि मैले जुन आधारहरू उहाँले टेक्नुभयो त्यो आधार मैले हेरेँ कि यो आधारले फेरि सपोर्ट गर्ने मान्छे धेरै कम देखिन्छन्। फेरि
अनि त्यसो भए डेड बडी भेटिएन भने मर्डर कन्भिक्ट हुन सक्दैन?
गाह्रो छ, गाह्रो छ। किनकि एउटा के हुन्छ भनेपछि जुन अपराध भएको छ त्यो अपराध भएको तपाईँले प्रमाणित गर्न जरुरी हुन्छ कि। किनकि नेपालमा तपाईँले हेर्नुभएको होला थुप्रै घटनाहरू छन्। एउटा घटनामा तपाईँलाई भन्छु, रामेछापी कहाँको घटना हो, पुलिसले मुद्दा चलायो, मुद्दा चलाएपछि जिल्ला अदालतले सर्वसहित कैद गरिदियो, 6 महिनापछि मान्छे फिर्ता आयो। यस्ता घटना तपाईँले नेपालमा खोजेपछि धेरै घटनाहरू छन् यस्ता। र इभन पुलिसको, हामीहरू पुलिसमा हुँदाखेरि म प्रशासनमा त्यति बेला एकजना पुलिस तपाईँको नदीमा गएको भन्नेसम्म देखिन्छ एकजना पुलिसको, किनकि त्यो म भएँ, मसँग फेरि काम गर्ने हाम्रो रविन्द्र रेग्मी एसपी भएर रिटायर हुनु, उहाँलाई पनि थाहा छ त्यो घटना होइन, थाहा छ हामीलाई यो मान्छे डुबेको छ, तर त्यो प्रमाणित गर्न सकिन्न कि। त्यसले गर्दाखेरि के छ भनेपछि कहीँ त्यो मान्छे भोलि दिन फिर्ता आइदियो, हामीले मऱ्यो भने प्रमाणित गरिदियौँ, भोलि दिन त्यो मान्छे फिर्ता आइदियो। लगातार के हुन्छ भनेपछि अब हाम्रो एउटा समस्या कस्तो भइदियो, धेरै जस्ता घटनाहरू तपाईँको पोलिटिकल घटनाहरू छन्। अब जस्तै तपाईँको भुटानी शरणार्थीवाला पोलिटिकल हो यो, अहिले तपाईँको यो के भन्छ भिजिट भिसावाला पोलिटिकल हो यो होइन। अब चाहिँ तपाईँको यो तिनकुने पोलिटिकल हो यो, रविजीको पनि काहीँ न काहीँ पोलिटिकल व्यक्तित्व हो नि त।
अनि तिनकुनेलाई पोलिटिकल मान्ने हो भने त टिकापुरलाई पोलिटिकल किन नमानेको त?
त्यो टिकापुरको त पोलिटिकल हो नि त, टिकापुरको पोलिटिकल हो। र टिका जन्मकैद पायो, त्योपछि तपाईँको सरकारले फिर्ता लियो, फिर्ता लिएपछि फिर्ता सरकारले आमाफी दियो,
अनि उहाँले त जन्मकैद पाउनुभयो नि त रेशम चौधरीले, फिर्ता ल्याएको छैन, सरकारले आम माफी मात्रै दिएको। सरकारले आम माफी दिँदाखेरि मुद्दा फिर्ता हुन्छ र?
सरकारले मुद्दा फिर्ता भएको होइन, आमाफी लियो
हुँदै होइन, आम माफी कैद सजाय मात्रै मिना भएको होइन त?
हो, केही सजा मिना भयो। तर मिना भएपछि पनि के छ भनेपछि अहिले त गभर्मेन्ट फेरि सर्वोच्चमा गइरहेछ नि त। र मलाई के लाग्छ भने चाहिँ सर्वोच्चमा गयो जुन गएको छ नि मुद्दा, सर्वोच्चबाट जो रिगलको भयो नि त्यही कन्डिसनमा चाहिँ उहाँ फेरि भित्र जान्छ होला जस्तो मेरो अनुमान है, फेरि म गलत पनि हुनसक्छ, फेरि हो जान सक्छ होला।
रेशम चौधरी।
त्यसले गर्दा
अनि रेशम चौधरीको घटनामा पनि त सबै त्यहाँको तपाईँको आन्दोलनकारीहरू मिलेर जलाए, अनि तिनकुनेको घटनामा पनि त आन्दोलनकारीहरूले नै जलाएको।
होइन, एउटा चिज
अनि यो दुईवटा घटनामा त म एकदम मच सिमिल्यारिटी देख्छु क्या। एउटै डिफ्रेन्स म त के देख्छु भने त्यहाँ एउटा थारूको छोरा थियो, यहाँ एउटा कुमाईको छोरो पऱ्यो कि।
होइन, यो फेरि एउटा चिज के हुन्छ भनेपछि तपाईँको घटना तपाईँ हेर्नुहोस्, हत्या गरेको हुन्छ, कुनैमा सर्वोच्च जन्मकैद हुन्छ, कुनैमा तपाईँको लाभले छुट पनि पाउँछ, कुनैमा के हुन्छ कम सजाय पनि हुन्छ। इन्भेस्टिगेसन कस्तो गर्नुभएको छ त्यसमा डिपेन्ड गर्छ कि धेरै कुराहरूमा। हाम्रो के छ, हामी जम्मै एउटै बास्केटमा राखेर एउटै एङ्गलबाट हेर्ने गर्छौँ होइन। कुनै इन्भेस्टिगेसनबाट चुक्यो, सबै तपाईँको हत्या गरेको प्रमाणित हुँदैन नि त। थाहा छ यो मान्छेले हत्या गरेको, तर भोलिको दिन के हुन्छ इन्भेस्टिगेसनले तपाईँ त्यो प्रमाणित गर्न सक्नु भएन। जस्तै तपाईँले एउटा इक्जाम्पल दिउँ, जुन महेन्द्रनगरमा जुन यो रेप एन्ड मर्डरको केस छ नि, रेप एन्ड मर्डर भएको त्यो फुच्ची छ नि, के भन्छ निर्मलाको, त्यो भन्नुहोस् त, त्यसमा त होलसोल गल्ती पुलिसको हो नि त।
निर्मला पन्त
होलसोल गल्ती के हो? पुलिसको हो। पुलिसले प्रमाण पनि सङ्कलन गर्न सकेन, प्रमाणलाई प्रमाणित पनि गर्न सकेन र जुन किसिमले इन्भेस्टिगेसन अगाडि लिएर जान सकेन, त्यसले गर्दा के भइदियो भनेपछि तपाईँको इन्भेस्टिगेसन जहाँको त्यहीँ भयो नि त। अब त्यस्तै अवस्थाको तपाईँले अरू केस हेऱ्यो भने अरू केसमा के छ भने चाहिँ भएका प्रमाणहरू सङ्कलन गर्यो पुलिसले होइन, सङ्कलन गर्यो र केसलाई जुन किसिमले लिएर जानुपर्ने त्यसरी लिएर गयो, त्यो केस प्रमाणित पनि भएका छन्। त्यसले गर्दा यो इन्सिडेन्ट हुँदाखेरि इन्भेस्टिगेसन कस्तो भएको छ त्यसमा डिपेन्ड गर्छ कि, त्यो पनि बुझ्नुपर्ने हुन्छ हामीहरूले। जस्तै बम्बेको अस्ति हेर्नु भएन, बम्बेको जुन छ नि बम्बे ब्लास्टमा 190जना मरेका थिए नि जुन घेर केसमा हो, त्यसमा डिस्ट्रिक्ट कोर्टले के गर्यो भन्नुहोस् त, डिस्ट्रिक्ट कोर्टले 7-8 जनालाई डेथ पेनल्टी दिएको छ होइन, र माथिल्लो कोर्टमा जाँदाखेरि सबलाई फ्ल्याटली छोडिदियो।
पछि निर्दोष साबित भयो।
यो के हुन्छ भने यो फेरि न्यायाधीशहरूले फेरि तपाईँ भन्नु होला अलग अलग फैसला गरे होइन, ऊ सबैको हेर्ने दृष्टिकोण फरक हुन्छ। यो न्याय भनेको तपाईँको 1 + 2 1 + 1 2 हुँदैन कि, तपाईँ व्यक्ति हो नि, त्यहाँ व्यक्तिले के आधार तथ्यहरू हेर्छ, त्यो तथ्य हेर्दाखेरि तपाईँको आफ्नो आफ्नो दृष्टिकोण हुन्छ सबैको, र त्यही कानुनलाई बेस गरेर त्यो भित्र उसले गर्ने हो। त्यसले गर्दाखेरि इन्भेस्टिगेसन तपाईँको यदि कुनै अपराध भएको छ भनेपछि इन्भेस्टिगेसन प्रपर भएको छ, कसरी भएको छ भनेपछि जुन हामीले सोच्छौँ त्यो के भन्छ हामीले फल पाउँछौँ होइन, नत्र हामीहरूको भनाइ छ नि त एउटा, हामीहरू के भन्छौँ भनेपछि यदि इन्भेस्टिगेसन तपाईँको तथ्य पनि छैन, प्रमाणहरू पनि छैन भनेपछि इन्भेस्टिगेसन भनेको तपाईँ रद्दी कागजको ठेली भन्छौँ क्या हामीहरू। कति इन्भेस्टिगेसन तपाईँको रद्दी कागजको ठेली भन्छन् क्या, त्यो बुझ्यो भने चाहिँ बुझ्न सकिन्छ होइन, सबैलाई एउटैमा राख्न मिल्दैन। फेरि
त्यही त, अब यहाँ त प्रहरीकै गल्ती जस्तो भयो नि त, किनभने अनाहकमा बिचरा दुर्गा प्रसाईमाथि मुद्दा चलाएछ, त्यत्रो महिना चाहिँ उनी थुनामा बस्नु पर्यो।
थुनामा बस्नु पऱ्यो। अब यो भाग्य रहेछ, बस्ने भाग्यमा लेखेको रहेछ होइन, अब कति कुरा चाहिँ फेरि भाग्यमा पनि विश्वास गर्नुपर्ने हुन्छ हामीहरूले।
जस्तो न्यायाधीशहरूको सबै फैसलालाई हामीले मान्नै पर्छ होइन, तर न्युज आउँछ नि 4 जना एमालेको 2 जना काङ्ग्रेसको कोटामा, अनि 4 जना काङ्ग्रेसको 2 जना एमालेको कोटामा भने यस्तो बेला बेलामा न्युज आइरहेछ। अस्ति पनि हिमाल खबरले लेख्दै थियो कि होइन। अनि यो कोटाबाट गएकाहरूले चाहिँ आफ्नो पार्टीको मान्छे पऱ्यो भने कस्तो किसिमको फैसला गर्छन् सर?
होइन, अहिले सब एउटा चिज तपाईँ अस्ति एउटा अध्ययन भएको छ, त्यो अध्ययनले फेरि म दबाव प्रभाव हुँदैन भनेर म मान्दिनँ, दबाव प्रभाव हुन्छ कि, चाहे त्यो न्यायालयमा होला, चाहे त्यो प्रहरीमा होला, राजनीतिकरण त सबतिर छ नि त। अहिले माथि तपाईँ कतिजना न्यायाधीश, अहिले भर्खर न्यायाधीशहरू नियुक्ति हुनुभएको छ, त्यसमा बारदेखि लिएर सब कराइरहेछन् कि राजनीतिकरण भयो, पार्टीले के भन्छ अंश यो बन्डा गरे भन्ने हल्ला छ नि त। त्यसले गर्दा के छ भने अंशबन्डा भएको होइन। तर एउटा राम्रो पक्ष मैले के देखेँ भने एउटा केही समय पहिला, त केही महिना पहिला एउटा अध्ययन भएको छ कि, त्यो अध्ययन कसले छापेको छ भनेपछि उकालोले त्यो अध्ययन छापेको छ। त्यसमा नेपालमा भएका दुईवटा निकायमाथि जनताको अलिकति विश्वसनीयता बढेको देखिरहेको छ कि, अब धेरै बढेको छैन। एउटा नेपाल प्रहरीमाथि, अर्को अदालतमाथि विश्वसनीयता बढेको पनि देखिरहेछ। त्यो अध्ययनले देखाएको, मैले भन्नुभन्दा पनि अध्ययनले देखाएको त्यो कुरा। र कता कता अब कुनै उसमा चुक्ला त्यो आफ्नो ठाउँमा भयो, र चुकेपछि तपाईँको कुनै फैसलामा त न्याय परिषदले पुनरावेदन अदालतको न्यायाधीशसम्मको जागिर गएको छ नि त। न्यायाधीशमाथि कारवाही हुन्छ हुँदैन भन्ने मान्छेले जो सोच्छन् कि हुँदैन, हुन्छ कारवाही, किनकि हामी नार्कोटिक्समा हुँदाखेरि लागु औषधको दुईवटा केसमा 3जना न्यायाधीश जागिर गएको छ भन्नुहोस् त, सर्वोच्चका त्यो पनि। त्यो नेपालको इतिहासमा पहिलोपटक होला सर्वोच्चका 3जना न्यायाधीशको दुईवटा केसमा, एउटा केसमा 2जना जागिर गएको छ, एउटामा एउटा जागिर गएको छ भन्नुहोस् त। अहिले पनि कारवाहीहरू भइरहेछ। त्यसले गर्दा अब सबैमा त म भन्दैन, तर धेरै जस्तो केसहरूमा मैले हेर्दाखेरि के न्याय चाहिँ कुनैमा होला राजनीतिक प्रभावले, तर राजनीतिक प्रभावले भएको जस्तो मैले चाहिँ कमै देखिरहेको छु अहिले। मैले एउटा अनुसन्धानकर्ताको हिसाबले मैले हेरेँ कि, किनकि हाम्रो पनि चासो हुन्छ नि त, मेरो फेरि पढ्ने बानी छ, अब कतिले पढ्छन् पढ्दैनन्, यो डिटेल फैसला आएपछि मलाई रमाइलो लाग्छ पढ्न त्यो।
पढ्ने बानी छ, पढ्ने बानी भएकोले अब कहीँ शङ्का गर्ने ठाउँहरू हुन्छ। फेरि अहिले त के भएको छ भने जनता यति जागरुक छन्, न्याय परिषदमा उजुरी दिएको दिए गर्छन्, एकदम उजुरी परिरहेको छ न्याय परिषदमा।
उजुरी त पर्छ, न्याय परिषदमै फेरि कानुन मन्त्री छन्, कानुन मन्त्रीले फोन गरेर चाहिँ प्रेसर दिए भनेर आरोप लगाइरहेका छन् माननीय सांसदहरूले नै होइन। त्यही भएर यो इन्टरकनेक्सन बुझ्नको लागि हामीले कहाँ सक्छौँ र?
होइन, त्यो
उहाँले त च्यालेन्ज गर्नुभएको छ कानुन मन्त्री र तपाईँको ती दुईजना जो न्यायाधीश विवादमा तानिनु भयो उहाँहरूको चाहिँ फोन चेक गरौँ, कल रेकर्ड चेक गरौँ, यदि मिलेन भने म राजीनामा दिन तयार छु भनेर उहाँले भन्नुभएको छ।
त्यसको लागि चिन्ता हामीले किन गर्नु पर्दैन भनेपछि न्याय परिषद, मलाई थाहा त्यहाँ
न्याय परिषदले प्रपर इन्भेस्टिगेसन गर्न सक्छ?
न्याय परिषदले इन्भेस्टिगेसन पनि गरिरहेछ र तपाईँको पुनरावेदन अदालत माथि पनि यो के भन्छ सरकारी यो महाधिवक्ता कार्यालयले सुप्रिम कोर्टमा पनि च्यालेन्ज गरिरहेछ नि त। त्यसले गर्दा मलाई के लाग्छ भनेपछि किन मेरो दृष्टिकोण मैले भने नि एज एन इन्भेस्टिगेटर मैले हेर्दाखेरि जुन 8वटा बुँदामा जुन टेकेर उहाँले फैसला गर्नुभयो नि, म चाहिँ कन्भिन्स छु है फेरि त्यसमा, म चाहिँ कन्भिन्स छु फेरि, किनकि त्यसमा पुलिसको इन्भेस्टिगेसन कमजोरी भयो है। अब त एउटा के हुन्छ भनेपछि कुनै पनि घटना भएपछि तपाईँको घटनाको तुरन्तै बरामदी हुनुपर्छ कि, पहिलो उनीहरूले टेकेको आधार त्यो छ कि बरामदी तपाईँको 18 कि 20 दिनपछि बरामदी भएको छ कि, 18-20 दिनपछि बरामदी हुने भनेको तपाईँको इन्भेस्टिगेसन यो के हुन्छ, कुनै पनि इन्भेस्टिगेसन गर्नको लागि तपाईँको सबभन्दा इम्पोर्टेन्ट भनेको क्राइम सिन हो कि। क्राइम सिनमा यदि तपाईँले प्रपरली रिड गर्न सक्नुभयो भनेपछि तपाईँले अगाडि बढ्न सजिलो हुन्छ। अब तपाईँ 18-20 दिनपछि तपाईँ क्राइम सिनमा पुगिराख्नु भएको छ भने तपाईँले के फेला पार्नुहुन्छ भन्नुहोस् त? ती कुरा छन्। र जुन मैले तपाईँलाई अघि भने नि, मैले फेरि उहाँहरूको डिफेन्ड गर्न
अब त्यसो त यस्तो यस्तो प्रहरीमाथि पनि त फेरि राजनीतिक दबाब पर्छ नि त सर। अब कतिपय क्राइममा त इन्स्ट्यान्ट जुन राजनीतिक दबाब हुन्छ त्यो थेग्न नसकेर प्रहरी पनि त मूकदर्शक हुनुपर्ने रहेछ। गौर हत्याकाण्डको सम्झना गर्छु सर म होइन। गौर हत्याकाण्ड हुँदाखेरि प्रहरी त्यही जिल्ला प्रहरी कार्यालय अगाडि उभिरहेका थिए, हामीलाई बचाउनुहोस् भनेर प्रहरीको खुट्टामा समातेर ढोक्दा पनि प्रहरी चुप लागेर बसिरह्यो भनेर मलाई घटनाको प्रत्यक्षदर्शीहरूले बताउनु भएको छ कि।
होइन, गौर घटनाको त म जहिले पनि इक्जाम्पल दिन्छु, मेरो लेखमा छ त्यो कति ठाउँमा, त्यो त दण्डहीनताको पराकाष्ठा हो कि। अब हाम्रो यहाँ तपाईँले भनेको बडा राम्रो कुरा हो कि पोलिटिकल स्वार्थमा सत्ता जोगाउने स्वार्थमा त्यो मुद्दा अहिलेसम्म अगाडि बढेको छैन। त्यसमा सिम्पली दुईवटा पार्टीको भिडन्त हो नि त्यो त, जाहिर अहिले पनि छ।
जाहेरी त अहिले पनि छ।
किन बढ्दैन भने चाहिँ पोलिटिकल स्वार्थ बढ्दैन। र अर्को तपाईँ हेर्नुहोस् त, दिनभरि त्यहाँ के भन्छ मारधारको ताण्डव मचेर 27 जना मान्छे मरेका छन् भन्नुहोस् त। किनकि त्यहाँ फिल्डमा रिपोर्टिङ गर्ने केपी ढुङ्गाना लगायतका 5-7 जनासँग मेरो कुरा भएको थियो कि उनीहरू त फिल्डमा गएर रिपोर्टिङ गरेका छन् भन्नुहोस् त। पुलिस रियाक्ट गरेन, पुलिसको कमजोरी छ भने पुलिसलाई कारवाही हुनु पर्दैन, त्यो बेलाको त्यहाँ पुलिस प्रमुखलाई, त्यो बेलाको सिडिओलाई कारवाही हुनु पर्दैन। हाम्रो यहाँ एउटा खराबी के छ भनेपछि दण्ड र पुरस्कारको जुन व्यवस्था छ नि त्यो पनि प्रपरली काम गरिरहेको छैन कि। राम्रो काम गर्नेलाई तपाईँ पुरस्कृत गर्नुहोस्, जसले गलत गरिरहेको छ उसलाई त कारवाही गर्नु पऱ्यो नि त। एकतिर के छ, कर्मचारीले गल्ती गरेका छन् उनीमाथि कारवाही हुँदैन। अर्कोतिर के छ भनेपछि तपाईँको यत्रो घटना हुँदाखेरि पनि इन्भेस्टिगेसन हुँदैन। यसो तपाईँले पनि भन्नुभयो, मैले त मेरा लेखहरूमा छन् कति लेखमा यो त्यो सोच्दाखेरि पीडा हुन्छ कि त्यो घटना भन्नुहोस् त।
होइन, मलाई त घटनाको पीडितहरूले दिनुभएको बयान हो। म त प्रहरीलाई हाम्रो ज्यान मात्रै बचाइदिनुहोस् भन्दाखेरि पनि प्रहरीले बचाइदिएन अरे, अर्को घरमा गएर लुकेर माओवादीको ड्रेस चेन्ज गरिसके पछाडि बल्ल ज्यान बच्यो मेरो भन्नुभएको छ।
हो, त्यस्ता पुलिस त्यो ठाउँमा त्यस्ता पुलिस लिडरसिपलाई तपाईँ कारवाही गर्नु पर्दैन भन्नुहोस् त। हाम्रो यहाँ समस्या त्यही हो कि यो के भन्छ लिडर यो पुरस्कार र दण्ड चाहिँ प्रपरली फलो नगर्दाखेरि होस् त भन्नुहोस् त।
गाह्रो छ नि फेरि प्रहरीलाई अब हतियार किन्न पनि दिँदैनन् हेर्नुहोस्।
होइन, समस्या छ एउटा प्रहरीमा, प्रहरीभित्र पनि समस्या छ हेर्नुहोस् होइन। यो प्रहरी पुरै प्रहरीमा भन्दैन, प्रहरी एउटा के हुन्छ
त्यस्तो एउटा के सर, प्रहरीले जसरी नेपाली सेनाले आफ्नो साख जोगाइरहेको छ नि, नेपाली सेनाको प्रधान सेनापति को बन्ने कुनै नेताले डिक्टेट गर्न सक्छ त अहिले?
होइन, फरक छ। एउटा चिज के छ भने तपाईँको प्रहरी र तपाईँको आर्मीलाई तपाईँले कम्पेयर गर्नै मिल्दैन। किन गर्न मिल्दैन भनेपछि यदि भोलिको दिन सेना पुलिस जसकै रोलमा फिल्डमा आयो भने पुलिसको भन्दा 100 गुणा फजियत हुन्छ आर्मीको। पुलिस भनेको तपाईँको समाजमा बसेर काम गरिरहेको छ, त्यसले गर्दा समाजमा जो बसेर काम गर्छ, जो तपाईँको दिएको दिन तपाईँ ठोकिनुहुन्छ नि, सबभन्दा बढी गुनासो त्यहीसँग हुन्छ। फेरि सबभन्दा बढी गुनासो त्यहीसँग हुन्छ कि। त्यसले गर्दा के छ भने एपिएफको स्ट्रक्चर छ, किनकि हिजो मैले कता कता देखिरहेको थिएँ एपिएफको यो पोसाक पनि बडा राम्रो छ। ऊ त यो ट्राफिक जस्तो फुटपाथमा आएर त गर्दैन नि त, उसले 9 विषयमा तपाईँ ट्राफिकको ड्युटी गर्दैन नि त होइन। त्यसले गर्दाखेरि चाहिँ यिनीहरूलाई उ गर्न मिल्दैन। एउटा समस्या हामी अर्को पनि हेरौँ कि एउटा के छ भने तपाईँको राजनीतिकरण एकदम बढी छ होइन, पुलिसमा पनि राजनीतिकरण छ। अब निजामतीको त कुरै छोडिदिउँ, किनकि हिजो मैले हाम्रो द्वारिका ढुङ्गेल सरको मैले पोडकास्ट हेरिरहेको थिएँ, उहाँको किताब पनि आएको छ नि त। उहाँले भन्नुभएको थियो अहिले मलाई निजामती, म सचिव हो तर निजामती कर्मचारी भन्दाखेरि लाज लाग्छ भन्नुभएको छ कि उहाँले। करिब करिब 80% 90% तपाईँको निजामती कर्मचारी पुरा उनी डिफङ्क छ कि, डिफङ्क छ राजनीतिकरणले गर्दा। जो राम्रो मान्छे थियो त्यो पनि जिम्मा लिँदैनन्, काम पनि गर्दैनन्। त्यो समस्या पुलिसमा पनि छ। पुलिस अनुशासनले गर्दा के छ भने चाहिँ पुलिस काम गरिरहेछ होइन, तर पुलिसमा जुन थोरै मान्छे छ नि तिनले पुलिस बिगारिरहेछन् कि। जो दाइका मान्छे भए, जो बाका मान्छे भए, ती फेरि सबै पुलिस होइनन्, थोरै थोरै सङ्ख्या छन् ती, या अब यो कमरेडका मान्छे छन्, ती थोरै मान्छे छन् कि।
होइन होइन,
अब
त्यही त होइन, तपाईँको रक्षा मन्त्रालय अन्तर्गत होइन, रक्षा मन्त्रीको मातहत अन्तर्गत तपाईँको हाम्रो नेपाली सेना हुन्छ।
हो
तर नेपाली सेनाको प्रधान सेनापति को बनाउने फेरि रक्षा मन्त्रीले डिक्टेट गर्न सक्दैनन्, उस्तै पऱ्यो भने रक्षा मन्त्रीकै जागिर खाइन्छन्। तर गृहमन्त्रीको चाहना विपरीत आइजिपी नियुक्ति नहुने त हुँदैन छैन,
होइन, त्यो फरक छ त्यहाँ। तपाईँको यो के छ भनेपछि सेना भनेको यिनीहरूको सरोकारको विषय होइन क्या। सेनाले तपाईँको चुनाव पनि गराउँदैन, चुनाव पनि इन्भल्भ हुँदैन होइन, त्यो त बाहिरी प्यारामिटरमा हुन्छ, इनर प्यारामिटरमा नेपाल पुलिसै हुन्छ कि त्यहाँ इनर प्यारामिटरमा।
हुन्छ नि।
र इभन तपाईँको यो चुनावको माहौल के छ रिड गरिदिने फेरि पुलिसै हुन्छ कि यिनीहरूको लागि। र इभन तपाईँको पहिला त के थियो भनेपछि यो पञ्चायतकाल र पञ्चायतकालको पछि पनि मलाई याद छ यो बुझिन्थ्यो पनि, यो नेताहरूको चालचलन पनि बुझ्ने चलन थियो कि त्यो बेला पुलिस कार्यालयमा नेताहरू पनि पुग्थे, हाम्रो बारेमा चाहिँ राम्रै भनिदिनु होला भन्नु पनि भन्थ्यो कि त्यो बेला।
ए
यो पुलिसको फेरि फरक हो के करेक्टर। यो पुलिसमा बढी चासो हुने कारण के भनेपछि नेपालमा भएका जुन ऐनहरूमा सबभन्दा बढी ऐन प्रयोग गर्ने नेपाल पुलिस हो कि। करिब करिब 35 देखि 40 वटा ऐनहरू चाहिँ यसले प्रयोग गर्न पाउँछ कि। यसले मान्छे थुन्छ पनि, यसले अनुसन्धान पनि गर्छ, यसले अपराध नियन्त्रण पनि गर्छ, यसले अपराध अनुसन्धान पनि गर्छ कि। त्यसले गर्दाखेरि के भयो भनेपछि जनतासँग डे टु डे हुने भएकोले सबैको बढी चासो पुलिससँग छ। फेरि अब जनता यो पुलिसहरूको यो नेताहरूमा एउटा बडा गलत सोचाइ छ कि पुलिसलाई चाह्यो भने चुनाव जितिन्छ भन्ने सोच्छन् कि। मलाई यो उहाँले यो भने एउटा सोच छ कि मलाई
ए पुलिसले चाह्यो नि, त्यही भएर आफू अनुकूलको सिडिओ लान्छन् नि होइन?
हो सिडिओ लिएर जाने। तर मलाई रविन्द्र प्रताप शाह डिआइजी हुँदाखेरि उहाँले एआइजी हुँदाखेरि मलाई भन्नुभएको थियो उहाँले कि रविन्द्र प्रताप शाहलाई सबैले कङ्ग्रेसी कङ्ग्रेसी भन्थे कि उहाँलाई। त्योपछि कङ्ग्रेसले उहाँ अब त्यो बेलाको उहाँलाई पूर्व क्षेत्रको डिआइजी बनाएर लिएर गए। अब सबको हल्ला के भन्छ होइन कङ्ग्रेसी डिआइजी गए, अब त कङ्ग्रेस सबै आउने भयो भन्ने भयो कि त्यहाँ कङ्ग्रेस सफा भयो कि त्यहाँ जम्मै कम्युनिस्टहरू आएको थियो पूर्व क्षेत्रमा। त्यसले गर्दा यो मिसकन्सेप्सन हो यो। त्यसले गर्दा के छ, चुनाव पनि जितिन्छ पुलिसलाई कब्जा लियो भने, आफ्नो मान्छेलाई छोडाउनु पनि पाइन्छ, कुनै हदसम्म ठिक पनि, इन्भेस्टिगेसनमा पनि इन्भल्भ भएको, क्राइम कन्ट्रोल पनि इन्भल्भ भएको र डे टु डे जनतासँग एकदमै नजिक भएर काम गर्ने नेपाल पुलिस भएकोले सबभन्दा बढी सरोकारी यसमा छ कि। र तपाईँले बिलिभ नगर्नुलाई यति बढी दबाव हुन्छ, यति बढी प्रभाव हुन्छ, त्यही पनि नेपाल पुलिस फङ्सनल छ भन्छु कि मैले पनि। इन्डियामा त तपाईँले हेऱ्यो भने इन्डियाको तपाईँले इक्जाम्पल दिउँला, तपाईँ खोज्नुहोस्, इन्डियाका आइजी आइपिएस तपाईँ जोगी भएर निस्केछन् भन्नुहोस् न, दिक्क भएर। यहाँ त जोगी भएको छैन नि कोही पनि, पदमा भएका मान्छे जोगी भएर बाहिर गएका छन् दिक्क भएर, दबाव वाक्क दबाव प्रभावले, यति दबाव प्रभाव हुन्छ कि।
ए वाक्क लागेर
किनकि त्यो सेनासँग तुलना गर्नै मिल्दैन नेपाल पुलिस हो कि, एपिएफसँग तुलना गर्नै मिल्दैन। हिजो मात्रै मैले भने तपाईँ पोसाकको तुलना गरिरहेको थिएँ कि तुलनै गर्न मिल्दैन कि, तुलनै गर्न मिल्दैन। अब हामीहरू हाकिम थियौँ, हामीहरू कोठामा बस्थ्यौँ, एसीमा बस्थ्यौँ, एसी गाडीमा हिँड्थ्यौँ, हाम्रो लुगा राम्रो हुन्थ्यो। मेरो लुगासँग त्यो बाटोमा उभिएको ट्राफिकको तुलना गर्न मिल्छ भनेर मिल्दै मिल्दैन कि।
पक्कै पनि मिल्दैन। ओके सर, म अलिकति अर्को विषयवस्तु यहाँ जोडेँ होइन।
हजुर हजुर,
पछिल्लो समय भनौँ न केही महिना अगाडितिर चाहिँ भारतमा पनि पडकास्टको निकै राम्रो सिजन चलिरहेको थियो कि। त्यहाँका केही पडकास्टहरूमा बडो कन्ट्रोभर्सियल कुराहरू चाहिँ ब्रोडकास्ट भए होइन। अब यहाँले पनि सुन्ने मौका पाउनुभयो कि भएन। विशेष गरी एकजना आफूलाई र हिटम्यान बताउने लक्की बिस्टले चाहिँ धेरै कुराहरू खुलासा गर्नुभएको छ। चाहे त्यो अब जमिम शाहको चाहिँ उहाँले डाइरेक्टली भन्नुभएको छैन होइन, तर जमिम शाहकै घटना परिवेशसँग मेल खाने गरी उहाँले जुन एउटा घटनाको वातावरण बताउनु भएको छ होइन, त्यो चाहिँ कतै न कतै जमिम शाह हत्या प्रकरणसँग जोडिन्छ भने अब कतिपयले त्यसलाई फेरि डिनाइ पनि गरेका छन् होइन।
मैले हेर्दै थिएँ।
अब उहाँको त्यो गाडीको पछाडि 2 करोड ब्याग के पैसाको ब्याग भेटेको कुराहरू आदि इत्यादि छन्। तर पछि गएर लाल मोहम्मद हत्या प्रकरणमा त हामीले जेलभित्रैबाट अपरेसन चलायौँ र काठमाडौँसम्म पुग्यौँ, अनि त्यस पछाडि अन्तिममा लाल मोहम्मद कहाँ पुगेर हामीले लाल मोहम्मदलाई गोठाटारमा गोली हानेको भनेर उहाँले स्वीकार गर्नुभएको छ क्या।
भारतीय रले गरेको रहेछ। अनि नेपाल प्रहरी चाहिँ कसलाई कसलाई समातेर बस्छ सर? अनि
होइन, यो एउटा चिज तपाईँले भनेको कुरा सही हो कि अब यसमा म धेरै डिटेलमा जान चाहन्न होइन। एउटा के हो भनेपछि, किनकि तपाईँले हेर्नुभएको होला यहाँ जे जति नक्कली नोटसँग जोडेका व्यक्तिहरू या तपाईँको इन्डियाका जुन यो इन्डियन मुजाहिदिन होला या तपाईँको इन्डियामा भएका यो मुस्लिम टेरोरिस्ट अर्गनाइजेसनसँग काहीँ न काहीँ नजिक, मैले नजिक भन्न खोजेको कहीँ कुनै रूपमा सेल्टर दिएका व्यक्तिहरू टार्गेटेड भएका देखेका छन्। यो तपाईँले फ्ल्याटली जति पनि घटना हेर्नुहोस्, धेरै जस्तो अब इन्भल्भ छन् म भन्दैन, तर काहीँ न काहीँ उनीहरूले शङ्का गरेको जाली नोटमा इन्भल्भ छैन, इन्भल्भमेन्ट छ। र अर्को भने तपाईँको सबैमा होइन, कोही कोहीले उताको टेरोरिस्टहरूलाई सेल्टर पनि दिने गरेको भन्ने एउटा शङ्का उनीहरूको हो।
एन्टी इन्डियन एक्टिभिटिज भन्छन् उनीहरूले।
उसमा चाहिँ एक दुईजनामाथि त्यो शङ्का पनि थियो, ती व्यक्तिहरू मारेका छन् कि। र मारिँदाखेरि त्यो बेला केही कुराहरू के आएको थियो भनेपछि त्यहाँको गभर्मेन्टकै एजेन्सीहरू इन्भल्भ छन् र कुनै केसहरूमा त कर्मचारी नै पनि आएका छन् भन्ने कुरा त्यो के स्केचहरूले त्यो कुरा पनि प्रुभ गरेको छ कि त्यो कुराहरू।
जस्तो उनीहरूले आफ्नै मान्छे पठाउँछन् कि बाहिरबाट हायर गरेर चाहिँ क्रिमिनलहरूलाई पठायो? किनभने नेपाल प्रहरीले त फेरि क्रिमिनल भनेर अर्कै व्यक्तिलाई चाहिँ वीरगन्जबाट समातेर लिएर आयो।
होइन, जस्तो तपाईँले हेऱ्यो भने होइन, जस्तो तपाईँले के गर्नै पर्दैन। अब जस्तै मनमीत सिंह त कर्मचारी होइन नि त, उसलाई त हायर गरेको हो नि त। जो जेलमा हामीहरू म भ्याली क्राइम हुँदाखेरि समातेको थियो नि त, जेलमा सुट उता उसलाई त हायर गरेको हो, युनिसलाई हान्ने मान्छेलाई त हायर गरेको हो।
ए युनुसलाई,
तर कुनै कुनै केसमा त जुन मैले तपाईँले भने सबैमा छैन, कुनै कुनै केसमा तपाईँको कर्मचारी नै हो पनि आएको छ कि भन्नेसम्म देखेको छ कि। अब
युनुसलाई चाहिँ किन हान्नेको रहेछ सर?
यो जाली नोटवाला हो, जाली नोटको इस्यु हो यो त। र कहीँ न कहीँ पाकिस्तानसँग कनेक्सन, अब इन्डियनहरूको भनाइ अब हामीले त भन्न मिल्दैन, हामीले त के हाम्रो हिसाबले त के हो, पाकिस्तान पनि हाम्रो मित्र राष्ट्र हो नि त। युनुसको त फेरि उसले ओपनली पनि कुरा गर्छ नि त, युनुसले त ओपनली कुरा पनि गर्छ उसले त, किनकि जाली नोटको इन्भल्भमेन्ट त एकपछि अर्को एकपछि अर्को देखेको छ नि त, सिम्पली जाली नोट हो कि। त्यसले गर्दा मैले तपाईँले जुन भन्नुभएको कुरा, अब त्यो मान्छे
फेरि युनुसको बुवा त नेता पनि हुनुहुन्थ्यो, तपाईँले चिन्नुहुन्छ चिन्नुहुन्न होइन?
थाहा छ, सलिम मिया अन्सारीजी हो, थाहा छ।
होइन, सलिम मिया अन्सारीजी। अब उहाँसँग निकट भएको एकजना व्यक्तिले भनेअनुसार चाहिँ पहिला उहाँ त भारतीयहरूकै लागि काम गर्नुहुन्थ्यो, अब पछि कसरी उहाँ
त्यो भन्न सकिनँ तपाईँको मान्छे कताको कता स्विच हुन्छ भन्न सकिनँ नि त। आज के भन्छ एमाले, आज एमाले छ, भोलि कङ्ग्रेस हुन्छ या त होइन, या त भन्न सकिनँ नि, किनकि कङ्ग्रेस एउटा पार्टीको अर्कोतिर जान्छन् भनेपछि त तपाईँको त्यो स्वार्थले मान्छेले यताउता लिएर जान सक्छ नि त।
आज बैङ्कमा धरौटी रकम छ अरे कि युनिससँग, तर उनी धरौटी बुझाएर बाहिर निस्किन चाहिरहेको छैनन्, कोसँग डराइरहेछन् त?
एउटा सुरक्षाले गर्दा, सुरक्षा हो इस्यु हो कि, किनकि योभन्दा पहिला पनि अब मैले सुनेको कति सही हो गलत हो थाहा छैन, किनकि अस्ति भर्खर छुट्टै नि जुन एउटा
कहाँ छुट्नु छैन, अस्ति तपाईँको धरौटी त खुल्यो,
बुझाएन यिनले, तर जुन उसमा थुनेका थिए नि एउटा सुटकेस सहितको जाली नोटमा यिनीहरू समातेका थिए नि त, त्यो बेला पनि त्यो मान्छेले आफूलाई जानी जानी एक्सपोज गरेको भित्र जानको लागि भन्ने सबले भन्थे क्या त्यो बेला पनि त्यही भन्थ्यो सबले, किनकि ऊ बाहिर बस्दाखेरि असुरक्षित छ कि हो, भित्र बसे
सबैले त्यही भन्थे। असुरक्षा कोबाट त?
फेरि दक्षिणकै कुरा आउँछ। त्यही हो, नत्र कहाँबाट अरू को भन्नुहोस् त।
अनि हाम्रो टेरिटोरीभित्र अनि फेरि जे भए पनि, जस्तो एन्टी इन्डियन एक्टिभिटिजमा लागेको भए पनि अथवा एन्टी पाकिस्तानी एक्टिभिटिजमा लागेको भए पनि नागरिकता हाम्रो हो नि, त्यसको सुरक्षा गर्ने जिम्मेवारी पनि हाम्रो होइन र?
होइन, एउटा के हुन्छ भने तपाईँको यस
जस्तो लाल मोहम्मद त हाम्रै नागरिक हो नि त, तर हाम्रो गभर्मेन्टले त के एक्सन, उनीहरूले चाहिँ खुलेआम हामीले मारेको हो भनिरहेछन्, तर हाम्रो गभर्मेन्टले चाहिँ के हो त यो भनेर प्रश्न सोध्न त सक्नु पर्थ्यो नि त, कि नागरिक त हाम्रो हो नि त।
मैले बुझेँ तपाईँले भनेको, अब सक्नु पर्थ्यो हो। यो डरलाग्दो कुरा के हो भनेपछि यदि विदेशी राष्ट्रले तपाईँ उसले चाहे जस्तो यहाँ कारवाही भएन, किनकि उनले सोचे जस्तो हामीसँग प्रमाण पनि हुँदैन, हामीसँग कारवाही पनि गर्न सकिन्न, उसलाई बुझाउनु पनि सकिन्न त्यो व्यक्तिहरू होइन। त्यो भएपछि के हुन्छ, उनीहरू पुलिसै गर्न आए। अब नेपालको त कुरै छोडिदियो, के भन्छ खालिस्तानीहरू क्यानाडामा मारेका छैनन्, त्यत्रो क्यानाडामा त्यत्रो हल्ला भयो।
क्यानाडामा मारियो।
यो पन्नुलाई तपाईँको उहाँ टार्गेट गरेको होइन अमेरिकामा भन्नुहोस् त, झन्डैले मारेको हो नि त। बिचमा तपाईँको डिएको एजेन्ट बिचमा नभेजेको त मार्थ्यो उसलाई पनि, डिएको एजेन्ट बिचमा परिदिएर त्यसबाट पो कुरा एक्सपोज भएको नि त होइन। अब पाकिस्तान जस्तो ठाउँमा, जबकि यहाँ त तपाईँको हाम्रो आउनु जान सजिलो छ, पाकिस्तान जस्तो ठाउँमा त टार्गेटहरू भइरहेछन् भनेपछि त यो के हो भने तपाईँको जुन अहिले यो म्युचुअल, यो जुन अहिले सुपुर्दगी मात्रै हाम्रो यहाँ कुरा भइरहेको छ नि इन्डिया नेपालको बिचमा, अलिकति ब्रडर वेमा जानुपर्ने हुन्छ कि। ब्रडरमा किन जानुपर्ने हुन्छ भनेपछि हाम्रो यहाँ मैले हेर्छु तपाईँको यो खालि सुपुर्दगी मात्रै गइरहेको छु क्या, मेरो म्युचुअल लिगल असिस्टेन्स एउटा ब्रडर वेमा जानुपर्ने हुन्छ कि।
सुपुर्दगी कहाँ भएको छ सर? सुपुर्दगीको त लिगल प्रोसिजर पुरा गरेर
होइन, मैले अहिले भनेको अहिले इन्डिया र नेपालको बिचमा अस्ति सचिव स्तरीय भयो, अब भोलिको दिन तपाईँको प्रधानमन्त्री गएपछि पनि त्यो इस्यु आउँछ।
यो सुपुर्दगी सन्धि नेपाल र इन्डियाको बिचमा गर्ने भन्ने जुन कुरा आइरहेको छ, पहिला
तर सन्धि त पहिला पनि थियो, तर सन्धि अनुरूपको प्रोसिड्युर अनुसार त कहिले पनि तपाईँको क्रिमिनल एक्सचेन्ज भएन भनिन्छ नि त। क्रिमिनल एक्सचेन्ज चाहिँ उपहारको रूपमा मात्रै भइरहेको छ।
समस्या त्यो होइन, समस्या त्यही हो। मेरो भनाइ के भनेपछि यो धेरैले बुझेका छैनन् कि हामीले कुरा गरिरहेको छौँ खालि सुपुर्दगीको मात्रै कुरा गरिरहेको छौँ कि। मेरो भनाइ के भनेपछि सुपुर्दगीभन्दा माथि के हुन्छ, म्युचुअल लिगल असिस्टेन्सको कुराहरू हुन्छ कि, एउटा यो के भन्छ अम्ब्रेला हो कि। त्यसमा के हुन्छ भनेपछि तपाईँको सूचना समन्वयका कुराहरू हुन्छन् होइन, त्यसमा तपाईँको मुद्दा चलाउने लगायतका कुराहरू पनि हुन्छन्। किनकि नेपालीलाई त तपाईँले इन्डियामा एक्सट्राक्ट गर्न सक्नुहुन्न नि त। नेपालीले इन्डियामा क्राइम गरेर आयो भने, जस्तै अहिले तपाईँले थुप्रै घटनामा हेरिराख्नु भएको छ, यो मध्यपश्चिम र सुदूरपश्चिमका धेरै मान्छे यो के भन्छ घरमा काम गर्ने मान्छेहरू चोरी गरेर आइदिइरहेछन् कि, मुद्दा चल्दैन।
पैसा चोरेर
अब हिजो अस्ति मात्रै एउटाले मलाई सोधिराख्नु भएको थियो, एउटा ठगीको घटना कहाँ भइदियो भने चाहिँ दुबईमा ठुलो ठगीको घटना भएको छ कि, तर नेपालमा आइदिए त्यो व्यक्तिहरू, घटना त्यहाँ भएको छ, अब यहाँ के गर्नुहुन्छ, केही पनि गर्न सक्नुहुन्न। यसमा के हो भनेपछि तपाईँको म्युचुअल लिगल असिस्टेन्सको कुरा गरिन्छ कि। म्युचुअल लिगल असिस्टेन्समा के हुन्छ भनेपछि यो एक्स्ट्राडिसन त्यो भित्रको हो कि, त्यहाँ तपाईँको मुद्दाका कुराहरू, यदि इन्डियामा अपराध गरेको छ भनेपछि त्यो मुद्दा नेपालमा चलाउन मिल्ने कि नमिल्ने, कसरी चलाउने होइन, त्योपछि सूचना समन्वयका कुराहरू हुन्छन्, त्यो पनि तपाईँको अपराधीहरूलाई दिने कुराहरू होलान्, त्यो भित्रका थुप्रै कम्पोनेन्ट हो। तर हाम्रो यहाँ के त्यसमध्येको एउटा कम्पोनेन्ट मात्रै कुरा भइरहेछ कि हाम्रो यहाँ, बुझ्नु भएन मैले भनेको, एउटा कम्पोनेन्ट मात्रै कुरा भइरहेछ कि।
सुपुर्दगी सन्धिको मात्रै कुरा
अब सुपुर्दगी मात्रै मानौँ, सुपुर्दगीमा तपाईँले एग्रिमेन्ट गर्नुभयो इन्डियासँग होइन, गर्नुभयो, तर जुन भारतबाट नेपाल जुन क्राइम गरेर नेपाली आइदिन्छ, तपाईँले कसरी डिल गर्नुहुन्छ भन्नुहोस् त? कुनै ऐनै छैन कि जुन अहिले थुप्रै भइरहेछ।
भारतमा गएर नेपालीहरूले क्राइम
तपाईँले यो टाइप गरेर हेऱ्यो भने दसौँ घटनाहरू छन् कि यस्ता घटनाहरू।
छन्।
यो म्युचुअल लिगल असिस्टेन्सको जुन अम्ब्रेला छ नि, त्यो अम्ब्रेलालाई गएर तपाईँको जुन कम्पोनेन्ट छ त्यसलाई चाहिँ सबैलाई डिटेलमा क्यारी गर्नुपर्ने हो कि। अब यहाँ समस्या के छ, नेपाल तर्सिन्छ, किनकि तेस्रो देशको नागरिक भन्छ। अब तेस्रो देशको नागरिक भनेको सबैलाई थाहा छ, फेरि भोलि दिन बिचरा टुरिस्टको रूपमा कुनै पाकिस्तानी आइदियो भने त्यसलाई मागिदियो भने गर्ने के नेपालले? अहिलेको अड्केकै के हो भने तेस्रो देशको नागरिक हो,
हरायो त बिचरा मोहम्मद हाबिब हराएको यत्रो वर्ष भइसक्यो।
जहाजबाट आएको, त्यो मान्छे कता हरायो कता हरायो थाहै छैन, हो कता यो समुद्रमा कता हरायो जस्तो भयो कि।
कहाँ गए कहाँ गए अब?
त्यसले गर्दा नेपालको र इन्डियाको बिचमा समस्याहरू पनि छन् होइन।
जस्तो एउटा कुरा नि, तपाईँहरू कहिलेकाहीँ भनौँ नेपाल प्रहरी जस्तो अस्ति दुर्गा प्रसाईलाई समात्नको लागि उता सिक्किमै पुग्यो होइन, तपाईँको मनोज पुनलाई समात्नको लागि जम्मू पुग्यो भन्ने कुरा आएको थियो, कहिले कोहीले गोवा भन्छन् होइन।
छ कोही बम्बईसम्मबाट लिएर आएको छ नि त,
जस्तो त्यति बेला नेपाल प्रहरी जाँदाखेरि भारतीय प्रहरीसँग समन्वय गरेर त्यहाँको स्टेट प्रहरी अथवा कोसँग समन्वय गरेर जानुपर्ने होला नि त होइन, त्यो गरेर जान्छ होला। तर हामीले पछिल्लो समय के देख्यौँ भने पन्जाब प्रहरीहरू यहाँ तपाईँको खुलेआम आइरहेको, नेपाल प्रहरीलाई जानकारी नभएको होइन, अनि भारतका थुप्रै राज्यका प्रहरीहरू चाहिँ त्यसरी क्रिमिनलहरू समात्नको लागि आएको घटनाहरू देख्यौँ होइन। अनि नेपाल प्रहरीलाई जानकारी नदिकन त्यसरी घुस्न पाइन्छ र?
पाइँदैन, बिल्कुल पाइँदैन त्यो। किनकि तपाईँले हेर्नुभएको होला योभन्दा पहिला पनि घटना भएको छन्, बानेश्वर पनि घटना भएको थियो, बानेश्वर घटना भएको थियो र ठाउँ ठाउँमा घटना भएको छन् कि यस्तो घटना पनि भएका छन्।
बानेश्वर हो त
त्यो नजानेर आफ्नै किसिमले आइदिए कि तिनीहरू, नजाने जस्तो गरेर आफै आइदिए कि आइदिए होइन, जान आउन त पाउनु न, अब त्यसलाई पनि थाहा छ नि त अर्को देशमा गएर जान पाइँदैन, तर आइदिए तिनीहरू।
नजानेर त होइन नि।
तर अस्तिको घटनापछि मैले एउटा चिज के देखेँ, जुन पाकिस्तान यो पन्जाबबाट जुन आयो नि, पन्जाब गभर्मेन्टले पनि सिरियसली लियो त्यसले, पन्जाब गभर्मेन्टले माफी पनि मागेको छ र सेन्ट्रल गभर्मेन्टले एउटा डाइरेक्टिभ जारी गरेको छ कि नेपालमा कुनै पनि पुलिस जाँदाखेरि, किनकि म तपाईँलाई अर्को घटना पनि भन्छु, यी दुईवटा घटनाहरू मसँग पनि घटेका छन् कि, र कुनै पनि पुलिस नेपालमा जाँदाखेरि सेन्ट्रल गभर्मेन्टसँग कोअर्डिनेसन गरेर मात्रै जाने। सेन्ट्रल गभर्मेन्ट भनेको तपाईँको आइबी हो कि, किनकि इन्डियामा यदि सेन्ट्रल लेभलमा तपाईँको पुलिसलाई रिप्रेजेन्ट गर्ने इन्टेलिजेन्स ब्युरो आइबी भन्छ नि, आइबीले गर्छ क्या, त्यो आइबीले गर्छ होइन, आइबीलाई गर्ने भन्यो, त्यो भए पनि सजिलो हुन्छ। जस्तै हाम्रो जति पनि जान्छ नि, हामीले पनि कति लिएर आएको छौँ भन्नुहोस् त। यो व्यवस्था नहुँदाखेरि नेपाल यहाँबाट क्राइम गरेर गएका, म सिआइबी हुँदाखेरि 5जना कलकत्ताबाट लिएर आएको भन्नुहोस् त, कलकत्ताबाट ल्याएको छौँ हामीहरूले, त्योपछि के भन्छ उत्तराखण्डबाट ल्याएको छौँ हामीहरूले, अल्मोडाबाट ल्याएको छौँ हामीहरूले, ठाउँ ठाउँबाट लिएर आएको छौँ कि, लिएर आएको छौँ। फेरि राम्रो सहयोग हुन्छ, सहयोग नहुने कुरा एउटा चिजमा हामीहरू स्ट्रिक्ट केमा छ भनेपछि नेपालीलाई हामी दिन्नौँ त्यहाँ, नेपालीलाई नदिएपछि समस्या त आयो नि त। उता क्राइम गरेर यता आइदिने भयो, उता मर्डर गरेर यता आइदिने भने गर्नुहुन्छ के भन्नुहोस् त?
ए क्राइम गरेर आएको नेपालीलाई चाहिँ हामीले दिँदैनौँ।
हाम्रो जुन एक्स्ट्राडिसन एक्ट छ नि, हाम्रो एक्स्ट्राडिसन एक्टले नेपालीलाई तपाईँको एक्सट्राडाइट गर्ने अलाउ गर्दैन कि।
फेरि उसलाई यहाँ नेपालमा मुद्दा चलाउने पनि त्यो अलाउ छैन।
त्यसैले मैले भने तपाईँ म्युचुअल लिगल असिस्टेन्स जुन यो, किनकि एक्ट चाहिँ हामीसँग छ, तर त्यो एक्टमा भएका व्यवस्थाहरूलाई रेगुलेट गर्नुको लागि र त्यसलाई चाहिँ तपाईँको कार्यान्वयन गर्नुको लागि म्युचुअल लिगल असिस्टेन्स ट्रिटी गर्नुपर्ने हुन्छ कि। म्युचुअल लिगल असिस्टेन्स ट्रिटीमा अनुसन्धानका कुराहरू पनि होलान्, त्यहाँ तपाईँ कैदीलाई दिने कुराहरू पनि होलान् होइन, त्यसमा तपाईँको यो सुपुर्दगीका कुराहरू पनि होलान्, विभिन्न कम्पोनेन्ट हुन्छन् क्या। तपाईँको इन्भेस्टिगेसन फाइल यताको उता गर्नुपर्ने कुराहरू पनि होला, इन्फर्मेसनका कुराहरू पनि हुन्छन्। त्यो ब्रडर उसमा जान्छ कि यो जान्छ। हाम्रो के भइदियो भनेपछि यो सबै कुरा छोडिदिने, खालि त्यो मात्रै गर्ने। त्यसले गर्दा के हुन्छ, यो चाहिँ लङ लास्ट तपाईँको सल्युसन होइन मेरो भनाइ हो कि यो। जस्तै चाइनासँग पनि एग्रिमेन्ट भएको छ नि, चाइनासँग तपाईँको लिगल ऊ होइन नि त, फेरि यो के भन्छ सुपुर्दगी होइन नि त, उसँग तपाईँको यो अनुसन्धानका समन्वयको कम्पोनेन्ट मात्रै भएको छ कि
अनुसन्धानमा सघाउने मात्र।
अनुसन्धानमा सघाउने लगायतको एउटा एकअर्कालाई अनुसन्धानमा सघाउने मात्रै एउटा कम्पोनेन्ट भएको छ।
तर चाइनिजहरूले चाहिँ फेरि यहाँ क्राइम गर्यो भने अनि चाइनिज एम्बेसीले चाहिँ फेरि उनीहरूलाई लिएर आफ्नै जहाजमा हालेर जान्छ सर।
त्यो पनि
अनि हाम्रो नेपालको कानुन अनुसार त जस्तो चार्ल्स शोभराजले यहाँ क्राइम गर्यो भने उनीहरूलाई यहीँ चाहिँ तपाईँको पनिस हुनुपर्ने हो नि त होइन?
फेरि यो ठुलो देश भएपछि त्यही हुन्छ। योभन्दा पहिला पनि किडनी किङ के भएको थियो भन्नुहोस् त, किडनी किङले लाई समातेको त नेपालमा हो नि त।
Kidney king,
kidney king भनेको थियो नि एउटा, के नाम हो मैले बिर्सेँ, उपेन्द्र कान्त रियाल भ्याली क्राइमको इन्चार्ज हुँदाखेरि एउटा ठुलो हल्ला भएको थियो नि त, किडनी बेच्ने भन्ने के भन्ने, किडनी किङ भन्ने तपाईँले टाइप गऱ्यो भने आउँछ। अस्ति भर्खर मात्रै पनि उकालोले एउटा लेख लेखिरहेको छ त्यसमा के हो।
किडनी किङको मैले हेर्दै थिएँ।
समात्यो, समातेपछि के भयो भनेपछि इन्डियामा एकदमै चाहेको मान्छे थियो, नेपालमा विदेशी विनिमयमा समातिरहेछ। पछि इन्डियाले नेपालभन्दा बढी चाहिने भएकोले उता दिदियो, जब मुद्दा त यहाँ चलाउने हामीसँग आधारहरू थिए नि त। त्यसले गर्दा के हो भने तपाईँको
जस्तो पछिल्लो समय तपाईँले देखिरहनु भएको छ धेरैभन्दा धेरै चाइनिजहरू चाहिँ अब हुन त भारतीय जतिको त्यो सङ्ख्यामा नहोला, तर पनि यहाँ घर रेन्टमा लिने, तपाईँको कल सेन्टर चलाउने होइन, तपाईँको फिसिङ गर्ने, अनलाइन स्क्यामिङहरू गर्ने, मान्छेहरूलाई प्रभावमा पार्ने, अझ यहाँबाट नेपालको भूमि प्रयोग गरेर अमेरिकामा पनि फिसिङ गर्ने अनि क्राइम मार्फत चाहिँ पैसाहरू कमाउने, त्यो त हामीले धेरै देखिरहेको छौँ नि त।
देखिरहेको छु हो भइरहेछ।
अनि तिनीहरूलाई फेरि यहाँ चाहिँ मुद्दा चलेको भन्ने कुरा सुन्ने छैन।
यो के हो भने तपाईँको हाम्रो होइन मुद्दा केहीलाई मुद्दा चल्यो, तर त्यो मुद्दामा मैले बुझ्दाखेरि त्यसमा बढी टार्गेट तपाईँको चाइनिजहरू बढी टार्गेटेड थियो कि उनीहरूसँग तिनीहरूलाई उ गर्नको लागि उनीहरूको बढी चासो भयो कि। त्यसले गर्दाखेरि के हो भने चाहिँ नेपाललाई उनीहरूलाई दिइदियो मुद्दा चलाउनुको लागि होइन, उतातिर दिइदियो। अब एउटा चिज के हुन्छ भने तपाईँको ठुला देश भनेको ठुलै देश पनि हो कि, सिम्पली तपाईँ सोच्नुहोस् कि जस्तो मैले किडनी किङको कुरा गरेँ होइन, किडनी किङको त यही मुद्दा थियो नि त, तर इन्डियालाई बढी चाहियो, इन्डियालाई दिइदिए। यो के हुन्छ भनेपछि लेनदेनका कुराहरू या तपाईँ कोअपरेसनका कुराहरू भोलिदिन कुनै कोअपरेसन नबिग्रियोस् भनेर पनि यस्ता लेनदेनहरू चाहिँ भइरहेको छ कि। फेरि
जस्तो अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ लकी विष्टकै स्टेटमेन्टलाई मैले आधार माने। उहाँले के भन्नुभएको छ भने नेपालमा यति धेरै स्पाइजहरू छन् होइन, तपाईँको यो चाहिँ प्लेग्राउन्ड जस्तो भएको छ। हुन त अब हामी आफै पनि यसलाई प्रयोगशाला प्रयोगशाला भन्छौँ। धेरै देशका चाहिँ तपाईँको यहाँ स्पाइजहरू छन् होइन, उनीहरूले चाहिँ नेपालीहरू चाहिँ एजेन्ट बनेर काम गरिरहेका छन्। बिचराहरूको रोजगारी केही हुँदैन, तर पनि महँगो महँगो बाइक चढेर हिँड्छन् होइन, महँगो महँगो लाइफ स्टाइल जिरहेको हुन्छन्। त्यो के गर्दाखेरि भन्दाखेरि त्यही विदेशीहरूको पैसामा हो, विदेशीहरूको लागि काम गरिरहेको हुन्छन् अथवा विभिन्न एजेन्सिजहरूको लागि काम गरिरहेको हुन्छन् भन्नुहुन्छ कि त्यो सत्य हो सर?
फेरि केहीलाई भन्छन् यहाँ चाइनिज दलालहरू भन्छन्, कसैलाई कसैलाई अमेरिकन दलाल भन्छन् होइन। यो फेरि हाम्रो यहाँ के छ भनेपछि
भन्दिनलाई त भन्दिन पाइयो होइन, तर तपाईँले त्यस्तो फ्याक्टहरू के पाउनु
होइन, अब यहाँ के छ भने तपाईँको जस्तै कति ठाउँमा प्रोग्रामहरू चलिरहेका हुन्छन्, त्यसमा फन्डिङ त कहीँबाट कहीँ न कहीँबाट आउनु पऱ्यो नि त, कुनै न कुनै एम्बेसीबाट फन्डिङहरू आउनु पऱ्यो प्रोग्रामहरूको लागि।
प्रोग्रामको फन्डिङ
व्यक्तिहरू बाहिर घुम्न गइरहेछन्, कुनै न कुनैले लगेर तपाईँले घुमाइदिनु पऱ्यो होइन। हाम्रो यहाँ एउटा सजिलो के छ भनेपछि कसैलाई लोभाउनुको लागि यहाँ सस्तोमा लोभिन्छ कि मान्छेहरू, एकतिर त्यो भयो। र अर्कोतिर के छ भने तपाईँको कति मान्छेहरूले भन्छन् कि नेपाली, कतिले भन्थ्यो नि यो नेपाल भनेको तपाईँ ककपिट हो, हो हल्ला पनि बढी छ कि नेपालको लागि लिएर, फेरि चाहिनेभन्दा बढी हो हल्ला छ कि, चाहिनेभन्दा बढी हो हल्ला बना गरेका छन्। फेरि यहाँ जति विदेशीको सरकार छैन त्योभन्दा बढी सरकार हामीले बनाइदिएका छौँ कि यहाँ
हामी नेपालीले
हो हल्ला बढी छ हामीहरूको यहाँ। हाम्रो यहाँ के छ भनेपछि दुनियाँभरिका जासुस यहीँ छन्। अमेरिकाले पनि इन्डियालाई तहलाउनको लागि केन्द्र यहाँ बनाएको छ, चाइनालाई तहलाउनको लागि केन्द्र यहाँ बनाएको छ होइन। यी के हुन् भनेपछि यस्ता नेरेटिभहरू खडा पनि गरिएका छन् कि, जुन नेरेटिभ भनेको तपाईँको चाइनेभन्दा बढी नेरेटिभ छन् कि, चाइनेभन्दा बढी पनि बनेका छन्। त्यसले गर्दाखेरि के भयो भनेपछि केही न केही सरकार छ, ती सरकारको लागि एक लिमिटमा बसेर काम गर्ने हो। हरेक देशमा भइरहेको छ नि। इन्डियामा तपाईँको चाइनिज जासुसहरू छैनन् होला, इन्डियामा नेपाल जासुसहरू छैनन् होला,
नेपालको पनि जासुसहरू छन् इन्डियामा
किन हुँदैनन् होला नि। हामी कल्पना गरौँ न, हामीहरू
होइन? सरकारले भर्खर नियम बनाउने भन्दैछ अनि देश बाहिर पनि।
कल्पना गरौँ न, हामीहरू हो देशबाहिर कल्पना गरौँ न, हामीहरू त्यहाँ नहोला, हामीहरूको त्यहाँ अमेरिकन नहोला, त्यहाँ तपाईँको श्रीलङ्का नहोला, थाई नहोला, सबै ठाउँ हुन्छ नि त।
किनकि सबैको केही न केही सरोकार हुन्छ नि। कसैको सरोकार तपाईँको प्रविधि चोर्ने सरोकार हुन्छ, कसैको अपराध सरोकार होला, कसैको परराष्ट्र सरोकार होला, सबैको आफ्नो आफ्नो सरोकार हुन्छ नि। त्यो सरोकारको लागि चाहिँ एक अर्का देशमा पठाएर तपाईँको त्यो सूचना लिने चाहिँ सामान्य प्रक्रिया हो कि त्यसलाई ठुलो रूपमा पनि लिनुहुन्न हो। जब तपाईँको नेसनल इन्टिग्रिटीमा या तपाईँको राष्ट्रिय उसमा जब अस्मिता लगायतको उसमा कुरा त्यो सरकार त्यो चाहिँ इम्पोर्टेन्ट हो कि सरकार, किनकि हरेक देशमा तपाईँको प्लेग्राउन्ड चाहिँ हुन्छ कि त्यो प्लेग्राउन्ड चाहिँ हुन्छ त्यो।
त्यही पनि तपाईँले भने जस्तै भारतको, चाइनाको होइन, पाकिस्तानको अलिक बढी सरोकार होला होइन, तर अरू धेरै देशहरूको चाहिँ भने जस्तो सरोकार पनि त उनीहरूलाई फाइदा पनि त छैन नि त।
हुँदैन यो होइन। जस्तै कसले मैले भनेको सुनेको थिएँ कि टिभीमा, नेपाल भनेको तपाईँ विश्व ककपिट हो भने के को ककपिट हुनु भन्नुहोस् त। अहिले सबैको सरोकार छ तपाईँको यो चाइना सीतिर छ, सबैको सरोकार छ यो के भन्छ अरू अरूतिर छ होइन, सबै सरकार उता उता।
भनेपछि हामीले अलिक बढी नेरेटिभ सेट गरिरहेछौँ।
नेरेटिभ हामीले गरिरहेको छौँ, नेरेटिभ हामीले बढी सेट गरिदिरहेको छौँ कि त्यसमा चाहिँ हामी अलिक संवेदनशील हुनु पनि जरुरी छ क्या।
फेरि त्यसमा हाम्रो राजनीतिक एजेन्डाले पनि काम गर्छ होला होइन, हाम्रो राजनीतिक पार्टिजहरूको एजेन्डा पनि त छन् नि।
होइन
अब कोही इन्क्लाइन्ड तपाईँको यता
त्यो कमजोर हामी मानसिकता कमजोर भएपछि हो कि जब तपाईँ स्ट्रङ हुनुहुन्छ, जब पोलिटिकल पार्टीहरू दह्रो भए, जब तपाईँको राजनीतिक स्थिर भयो, त्यो भएपछि के हुन्छ, बाहिरबाट खेल्ने सम्भावना पनि कम हुन्छ कि।
साउथतिर छन्, कोही नर्थतिर छन्।
अब हाम्रै के छ, एकदमै तरल छ, राजनीति पनि तरल छ र नेरेटिभ पनि के सेट दिएका छौँ, जबसम्म तपाईँ पहिलो दर्शन भेट इन्डियामा गर्नु न तपाईँ टिक्नुहुन्न भन्ने नेरेटिभ बनाएको छौँ हामीहरूले होइन।
नेरेटिभ मात्रै हो र त्यो त पर्सेप्सन पनि त्यो रहेछ नि त व्यक्तिकै।
होइन मैले भनेको होइन, पहिला नेरेटिभ त्यो डेभलप गरेका छौँ। अब त्यो नेरेटिभ डेभलप गरे तापनि त्यो सही किन हुन्छ भनेपछि जब राजनीतिक तपाईँको तरल हुन्छ नि त्यो भएको बेला त्यहाँबाट खेल्छन् कि। जब तपाईँको स्ट्रङ राजनीतिक होस् त, नेपालभन्दा सानो देश छैन मालदिभ्स भन्नुहोस् त, सानो देश छ नि त, स्ट्रङ छ त्यहाँ पोलिटिक्स छैन।
हो त।
अब हाम्रो के छ भनेपछि जब तपाईँको नेरेटिभ पनि हुन्छन्, नेरेटिभ तपाईँको फेरि सेट पनि कसरी हुन्छन् भनेपछि जब तपाईँको यहाँ तरल छ नि त अवस्था, तरल भएपछि के हुन्छ भनेपछि त्यो नेरेटिभ सेट पनि हुन्छन्। फेरि जब चाहिँ इन्डियामा गएन तबसम्म गभर्मेन्ट दह्रो हुन्न, जबसम्म त्यहाँको दर्शन के भन्छ आशीर्वाद पाएन तबसम्म यहाँ टिक्दैन तपाईँ। त्यो नेरेटिभ सही पनि हुन्छ नि फेरि त्यो भयो भने त
अब के सुध्रिन्छ नेपाल, तपाईँलाई आशा लाग्छ?
सप्रिन्छ होला। एक चिज म जहिले पनि भन्छु कि तपाईँ यो बास्केटबल कति तपाईँले खेल्नुभएको होला होइन, बास्केटबल खेल्दाखेरि तपाईँको बल तल गएपछि माथि आउँछ आउँछ कि एउटा कुरा त्यो बाउन्स हुन्छ हुन्छ होइन।
बाउन्स हुन्छ,
र कुनै पनि चिज तपाईँको एक्सट्रिममा कतिसम्म तल जाने कि नेपाली योभन्दा तल जाँदैन जस्तो लाग्छ मलाई। किनकि अहिले हेर्नुहोस् त, जुन असन्तुष्टि तपाईँको जनतामा थियो नि त्यो असन्तुष्टि तपाईँको अहिले पार्टीभित्र पनि देखिन थाल्यो कि। जुन अहिले पार्टीभित्र कङ्ग्रेसमा शेखर कोइराला उठ्नुभयो होइन, एमाले विद्याजी उठ्नु भएको छ, हुने नहुने आफ्नो ठाउँमा छ त्यो, उहाँ उठ्नुभयो। त्यो तपाईँको यो राप्रपामा पनि त्यसो भएर हरेक पार्टीमा तपाईँको हेर्नुभएको होला अहिले कुनै न कुनै किसिमले द्वन्द्वहरू भइरहेछ नि त। मलाई के लाग्छ भने तपाईँको बिस्तारै बिस्तारै यस्तो गर्दा गर्दा कहीँ हामीहरू राम्रो बाटोमा हिँड्छौँ कि फेरि नेपाल फेरि चेन्ज त्यहाँबाट आउन सक्ला।
चेन्जेस त्यहीँबाट आउन सक्छ भन्नु खोज्नु।
फेरि नेपाली सप्रिन तपाईँ एक रात लाग्छ कि। म दुईवटा इक्जाम्पल दिन्छु तपाईँको। तपाईँले हेऱ्यो भने नेपाली अनुशासन के भन्छ एक्सट्रिम तपाईँको जुलुस गरेर सत्ता पनि पल्टाइन्छन् यहाँ होइन, तर सरकारले भनेको मान्छन् पनि। यहाँ कहाँ देखिन्छ भनेपछि नो हर्न भनेको होइन नेपालमा, ट्राफिकले भोलिदेखि हर्न नबजाऊ सबले बजाउनु छोड्यो नि त होइन। भोलिको दिनदेखि सबै मोटरसाइकलमा दुईवटा हेलमेट लाउने, अर्को दिनदेखि सबै दुईवटा हेलमेट लगाएर निस्किन थाल्यो कि।
त्यही त।
कानुन पनि मान्छन् यहाँ, तर के भयो भने चाहिँ तपाईँको सही मान्छे हुनु पर्यो र उनीहरूको आशा पनि जगाइदिनु पर्यो। र अहिले सबभन्दा ठुलो समस्या मैले हेरेको तपाईँ सर्भिस डेलिभरी हो कि र करप्सनै हो यहाँ।
जस्तो एउटा कुरा नि सर, नेपालीहरूमा चाहिँ एउटा कस्तो खालको चेतना छ भने कानुन तोड्यो भने चाहिँ म ठुलो भएँ भन्ने जस्तो पनि मेन्टालिटी छ कि जस्तो लाग्छ। हुन त अब तपाईँले मान्छन् भन्नुभयो होइन, थर्ड वर्ल्डमा यस्तै हो।
यो थर्ड वर्ल्डमा यस्तै हो, यो थर्ड वर्ल्ड इन्डिया पनि यस्तै छ।
जस्तो अन्त हामी गयौँ भने अलिकति डेभलप कन्ट्रिजहरूमा गयो भने कानुन के छ, कानुन त्यो अनुसार त्यो गाइडलाइन्समै हामी हिँड्छौँ कि, किन सकेसम्म त्यो ब्रेक नहोस् भन्ने नै हामी चाहन्छौँ।
म सिङ्गापुर धेरैचोटि गएको छु होइन, यहाँ तपाईँको त्यो बेला हामीहरू पानपराग खान्थ्यौँ, म पानपराग खान्थेँ त्यो बेला होइन। यहाँ त के छ, पानपराग मुखमा हाल्यो यस्तै ठाउँ हेरेर थुकिदिने थियो, जहाँ थुके पनि भयो, तर थुक्दाखेरि पनि ठाउँ हेरेर थुक्थ्यो हामीहरू होइन।
सडकमा थुक्यो,
सिङ्गापुर जानु त मैले पानपराग खान्थेन म डरले, त्यहाँ थुक्यो भने $50 फाइन छ त्यहाँ हो।
फाइन लागिहाल्छ।
त्यसले गर्दाखेरि के त्योसँग हामी तुलना गर्न मिल्दैन होइन। र अब यो तेस्रो विश्वमा के छ भनेपछि कानुन तोडेपछि होइन अलिकति त्यो रमाउने आनन्द लिने जुन बानी छ, तर अरूभन्दा नेपाली फरक छन् कि हल्का गभर्मेन्टले कुनै पोजिटिभ ऊ ल्याइदियो भने पोजिटिभ पछि दौड्ने बानी फेरि नेपालीहरूको छ कि।
आशा जगाइदियोस् न, त्यो आशापछि दौड्ने बानी छ कि हामीहरूको।
यस्तो सरकारले आशा जगाउन सकिरहेको छैन।
सकिरहेको छैन, बिल्कुलै छैन, बिल्कुलै छैन। एकदम निराशा एकदम बढी छ। अब जसले जे भने तापनि तपाईँको यदि आशा, यदि केही भएको राम्रो कुरा केही भइदिएको भए कुनै पनि मिडियामा तपाईँ राम्रो न्युज देख्नु भएको छ? आशावादी न्युजहरू छैनन् मिडियामा पनि, चाहे त्यो मेन स्ट्रिम मिडिया होला, सोसियल मिडिया होला,
राम्रो राम्रो न्युज हेर्नै छोडिसक्यो जनताले पनि।
हो कहीँ पनि छैन। मेन स्ट्रिम मिडियामा हेर्नुहोस् या सोसियल मिडिया त झन् स्ट्रङ भएको छ क्या अहिले त, सोसियल मिडिया कहीँ छैन। तपाईँ कुनै मिटिङहरूमा जानुहोस्, म फेरि यो धेरै मिटिङहरू पनि बोलाउँछ नि, जान्छु, कहीँ पनि पोजिटिभ कुराहरू आउँदैन। यो सबै अहिले के हो भनेपछि गएर कहाँ ठोकिन्छ भनेपछि राजनीतिका जुन अहिलेका माथिल्लो तह छ नि त्यहीँ गएर ठोकिन्छ कि। त्यसले गर्दा त्यहाँ चेन्ज भएपछि मलाई के लाग्छ भने राम्रा मान्छे गइदियो भने नेपाल सप्ने 2 दिन लाग्छ, फेरि गाह्रो छ जस्तो मलाई चाहिँ लाग्दैन। फेरि राम्रा मान्छे छ नि यहाँ, वर्ल्ड क्लासका मान्छेहरू छन् यहाँ फेरि।
सबैले अपर्च्युनिटी पाएका छैनन्, के गर्ने?
हो, त्यो दिन पनि आउला, त्यो कामना गरौँ हामीहरू।
हस्, thank you very much sir, यहाँलाई समय दिनुभयो, धन्यवाद दिन चाहेँ।
हस् हस्, धन्यवाद, हस्।